अरे वाह, म अब नआउँदिनँ होला। बिहे गर्ने निर्णय गरेँ कि भगाउनै पर्यो।
के हो र?
लौ न, मलाई त गाह्रो भयो, 1 लाख रुपियाँ त तुरुन्त चाहियो। कृशलाजीलाई भगाउँदैछु क्या म।
ओहो, एकछिन है त भाइ,
खासै बिहे गर्ने सोचमै थिइनँ म। कृशलाजीले अब साँझसम्म भगाउनु पर्छ जसरी पनि, नत्र भने बाबा आमाले थाहा पाइहाल्नुहुन्छ भनेर अहिले नै भागौँ भन्नुहुन्छ। अनि त्यही भएर अब गाह्रो भयो त पूर्व लानुपर्ने भयो क्या।
एकछिन है त, मसँग पनि त्यत्रो छँदै छैन क्या भाइ, मसँग 500।
लौ न, तपाईँले मलाई 1 लाख दिनु भएन भने त मेरो फेरि भाग्ने प्लान सक्सेस हुँदैन। कसो गरौँ दाजु फेरि?
उहाँ अहिले सदमामा हुनुहुन्छ, पैसा खोज्न थाल्नु भयो होला।
1 लाखले मलाई पाल्न सक्नुहुन्छ?
ल
बज्यो, दुख्यो
होइन
दुखेन यस्ता क बिरामीहरू मलाई पिट्ने।
होइन?
ल छिटो, कस्तो हान्नु न छिटो भनेको, कस्तो मान्छेहरू जाने। ल ए छिटो
होइन, त्यसो गर्नु भएन नि त। ल
प्र्याङ्क कल।
छैन है, छैन यहाँ छैन
ल ल ल, ए बिहे गरेको भन्दैछु, भागेको न।
कोसँग कहिले थोक्का मलाई किन नभनेको?
होइन हौ साँच्ची, हिजो आएको क्या बेलुका राति, अनि त्यही भएर घरमा भनेको छैन नि त, अनि पैसा छैन, अनि लुगा पनि ल्याएको छैन।
हिजो बेलुका
अँ
को भेनासँग?
होइन छ्या, यो मान्छे त के साह्रो खालको भेना को भेना के भनेको? म त होइन प्र्याङ्क कल गरेको, तपाईँ किन
भनिहालेको।
भयो होइन।
यसरी बिचमा छोड्ने भए किन हात समातेको त नि भने जस्तो। त्यस्तो नहानु
बिनाजु हेरिरहनु भएको छ होला नि।
भिना जुत्ता।
करणजीको चाहिँ एकदम धेरै अहिले पनि मिस हुने भनेको चाहिँ त्यो डेढ लाख कपाल रहेछ कि।
हामीको चाहिँ कस्तो हुन्छ भने त होइन, उहाँको कालो बाइक केही नै छैन, मेरो सेतो बाइक केही नै छैन।
हजुर।
त्यो मायाले कहिले साथ छोड्दैन क्या, बरु गर्ने मान्छेहरूले छोड्छ कि। ए जति तेरो नाच्ने म त जिन्दगी दाइ जिन्दगीले यति नचाहिरहेको छ कि मलाई आज ट्रुथ र डियरले पनि नचाहियो, गेमले पनि नचाएको नचाहियो।
ओके, नाइस। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London 4A Lagdale Road, London SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा चाहिँ एकदमै ब्युटिफुल जोडी लिएर उपस्थित भएको छु। एकदमै यो चाहिँ फेरि पर्दाको जोडी हो है। अभियसली पनि यो के गरेको तिमीले म्युजिक भिडियो चाहिँ रिलिज भइसकेको छ र यही गीतसँग सम्बन्धित आज हामी रमाइलो कुराहरू गर्नेछौँ। सँगै विशाल चौतारी टिभीको रमाइलो गेमहरू पनि छ, त्यो पनि आज हामी हाम्रो गेस्टसँग खेल्नेछौँ। सो विशाल चौतारी टिभीको पर्दामा अभियसली पनि the Voice of Nepal season 4 विजेता गायक हुनुहुन्छ करण राईजी, स्वागत छ।
नमस्ते सर, thank you.
नमस्ते। सँगै एकदमै पछिल्लोचोटि एकदम धेरै म्युजिक भिडियो सँगै टेलिसिरियलहरूमा पनि कामहरू गरेको देखिरहनु भयो होला, तर पछिल्लोचोटि अझ बढी तपाईँले देख्नुभएको चाहिँ एनपिएल यति धेरै चर्चा छ। त्यो एनपिएलमा तपाईँले एकदम ब्युटिफुल युवतीको चाहिँ फेस तपाईँले देखिरहनु भएको थियो। तपाईँहरूले भाइरलको उपाधि पनि दिनुभयो होइन। उहाँ हुनुहुन्छ कृशला तामाङजी, स्वागत छ हजुरलाई
धन्यवाद दाइ।
नम्र स्वरमा। स्वागत छ, स्वागत छ दुवैजनालाई।
धन्यवाद दाइ।
ओके, So अब यो के गरेको तिमीले एकदमै दर्शकको, जति दर्शकले हेर्नु भएको छ एकदम राम्रो प्रतिक्रिया आए जस्तो लाग्छ।
नमस्ते सर, thank you.
कस्तो भइरहेछ करणजी?
एकदमै राम्रो प्रतिक्रिया आइरहेछ, जे होस् जतिले हेरिराख्नु भएको छ जेन्युन प्रतिक्रिया आइरहेछ, खुसी लागिरहेछ। जे होस् अभियसली मेरो धेरै पछिको न्यू लुक छ होइन। यो भिडियो मार्फत मैले आफ्नो केही नयाँ पस्किन चाहेको थिएँ, कन्सेप्ट वाइज एभ्रिथिङ।
एकदमै।
जस राम्रो प्रतिक्रिया आइरहेछ, खुसी लागिरहेछ।
एकदमै। कृशलालाई चाहिँ कस्तो प्रतिक्रियाहरू आइरहेछ होइन, जति दर्शकले हेर्नु भएको छ के कस्तो प्रतिक्रिया छ? किनभनेदेखि कृशलाले पनि विभिन्न क्यारेक्टरहरू त गर्नुभएको थियो होइन, भाषिक गीतहरू धेरै गर्नुभयो, त्यसमा छुट्टै किसिमको माया थियो। यो एकदमै काम वाइज पनि अलिकति केही देखाउन पाएको जस्तो लाग्छ होइन, त्यसमा चाहिँ आफू सफल भयो जस्तो पनि लाग्छ। कस्तो प्रतिक्रिया पाइरहेछ?
अहिलेसम्म त दाइ राम्रै आइरहेछ। बिहान पनि कल आएको थियो आन्टीको, अनि त्यसपछि योचोटिको काममा चाहिँ राम्रो गर्नुभएको रहेछ हुन्छ नि, अलिकति भेरियसमा देखियो भनेर बिहान घन्टा अलिक समयसम्म कुरा भयो।
वाह।
अनि साथीहरूले पनि अनि प्लस मेरो जति पनि रिलेटिभ्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भन्दै थियो अलिक फरक किसिमको काम देखिया छ है भनेर चाहिँ भन्नुभएको थियो। अल ओभर सबै राम्रै छ।
वाह, एकदमै दामी। सो अब करणजीको चाहिँ एकदम धेरै अहिले पनि मिस हुने भनेको चाहिँ त्यो डेढ लाख कपाल रहेछ कि। करणजीको त एउटा पहिचान थियो नि त होइन, the voice of नेपालमा जति पनि श्रृङ्खलाहरू दर्शकले चिन्नुभयो देख्नुभयो, त्यो भनेको तपाईँको डेढ लाख पनि एउटा आफ्नो पहिचान थियो। यो म्युजिक भिडियोको लागि सेक्रिफाइस गर्नुभयो होइन, अहिले कतिको मिस हुन्छ?
मिसै भन्ने कुरो त हुन्न, तर कस्तो भने अब आफूले एउटा त्यो अवतारमा देखिरहेको मलाई होइन, सबैले त्यो लुक्समा त्यो देखिराख्दाखेरि झट्ट अलिकति नयाँ लुक्समा आउँदाखेरि अरे हो कि यही मान्छे भन्ने त हुन्छ। तर जे होस् अब अभियसली मिस पनि छ, तर अब कन्सेप्ट वाइज काम गर्दै गर्दा स्टोरी बेसमा जानुपर्ने भएकोले गर्दाखेरि जस कथाले मागेअनुसार न्याय गर्ने कोसिस गरेको हो।
हो।
अब आज एकदमै दुवैजना यस्तो ह्यान्डसम अनि ब्युटिफुल भएर आउनुभएको छ, एकअर्काको तारिफ गरौँ न होइन। कृशलाजीको तारिफ गर्नु पऱ्यो भनेदेखि आज कस्तो भएर आउनु भएको छ, यसो हेरेरै वर्णन गरिदिनु त। पानी खाइन्जेल हुने हो तपाईँ।
होइन, घाँटी सुकिरहेको छ चिसोले, म त यत्तिकै पनि रुगाले बिरामी भइरहेको छु।
हजुर हजुर, पऱ्यो भनेदेखि चाहिँ भनेको ब्युटीको।
ए एकदमै राम्रै देखिनु भएको छ आज तपाईँ होइन, अरू बेलाको भन्दा फरक देखिरहेको छु।
ए ए
हो, फरक देखिरहेको छु होइन। यो ड्रेसले पनि एकदमै सुहाएको छ, राम्रै देखिएको छ, आफैमा पनि राम्री मान्छे। अनि अब यसै पनि चट्ट बनिएर आउँदा त झनै सुनमा सुगन्ध भने जस्तो भइरहेछ। जे होस् गजब देखिएको छ। ओभरअल राम्रै हुनुहुन्छ आज एकदमै राम्रो देखिएको छ ड्रेसमा पनि, तपाईँलाई अटायरमा पनि।
है। ओके, अब कृशलाले करणजीको होइन हेरेरै तारिफ गर्नु पऱ्यो भनेदेखि।
दाइ म त निशब्द भएँ। खै मलाई त ठिकै लाग्छ। मैले उहाँले हामीको चाहिँ कस्तो हुन्छ भने त होइन, उहाँको कालो बाइक केही नै छैन, मेरो सेतो बाइक केही नै छैन।
हजुर।
मैले हमेसा उहाँलाई देख्ने भने त ब्ल्याक, अल इन ब्ल्याक होइन, like head to tail like ब्ल्याकै हो, म नि त्यस्तै।
या, या।
अनि त्यो सधैँ देखियो, तर कपाल चाहिँ मैले देखेको थिइनँ, कलर चाहिँ कहिले हाल्नु भएको नि, मैले त्यो काटेदेखि चाहिँ मैले चाहिँ देखेको थिइनँ क्या उहाँको कपाल, एकदम लुकाएर बस्नु भएको थियो। आज चाहिँ हेर्ने अवसर पाएँ मैले, त्यसमा चाहिँ एकदमै के भन्छ आभारी छु होइन।
आभारी छु।
अनि हेयरले चाहिँ अलिकति डिफ्रेन्ट देखेछ। उहाँ मान्छे राम्रै हुनुहुन्छ, मैले भनेर हुने नै होइन होइन, उहाँलाई थाहा छ उहाँ कतिसम्म आफूले आफूलाई एप्रिसिएट गर्नुहुन्छ, आफूलाई थाहा हुन्छ नि त अरूले भन्दाखेरि भन्दा पनि बढी।
या। या या। तर आफ्नो जजमेन्ट र आफू कस्तो छु भन्ने कुरा चाहिँ आफूलाई थाहा हुँदैन, अरूले भनिदिँदाखेरि झन् मजा हुन्छ नि त होइन, त्यो भएकोले गर्दा।
तर हजुर राम्रो हुनुहुन्छ।
या है,
हजुर
अरू केही?
अरू त केही पनि छैन, राम्रो हुनुहुन्छ।
ओके ओके।
धन्यवाद।
सो यो के गरेको तिमीले होइन, यो गीत अब यति हामीले तारिफ गरिसकेका छौँ र मैले भनि पनि रहेको छु होइन, तपाईँहरूको वान अफ the एउटा बेस्ट काम त्यो भएकोले गर्दाखेरि अब यो गीत के कस्तो छ भन्ने दर्शकलाई लाग्न सक्छ।
हो,
एक लाइन करणजीको आवाजमा हामी सुन्नेछौँ। ओके।
होइन आज नगरौँ होला, रुगा मार्गी एकदम लागेको छ।
अभियसली पनि गीतहरू र म्याक्सिमम् फिल्महरू यो संसारै भनौँ न होइन, माया प्रेममै टिकेको छ। थोरै माया प्रेमको पनि कुराहरू गरिदिउँ न होइन, माया प्रेमको कुरा गर्न चाहनुहुन्छ फेरि मेरो गेस्टहरू, त्यो मैले गोप्य सूचनामा प्राप्त गरेको। कृशलाको चाहिँ होइन लभ लाइफ होइन, लभ लाइफ चाहिँ के छ साँच्ची अहिले?
म नजाउँ होला त्यतातिर अहिले। के पनि छैन दाइ।
माया भनेको चाहिँ के रहेछ कृशला?
दाइ माया भनेको त के भन्ने र, खै माया एउटा त खै काइन्ड अफ लत होला एउटा होइन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
या।
त्यो आफूले चाहेर म योपट्टि चाहिँ लाग्छु, यो गर्छु भनेर सोचिएको हुँदैन, अनि त्यहाँ गइसकेपछि फेरि छुटाउन सकिँदैन कि होइन। मलाई लत होला जस्तो लाग्छ।
ओ,
म थाहा छैन दाइ मायाको बारेमा।
भनिसकेपछि त्यो लत चाहिँ कतिको लागेको छ त?
छैन दाइ, छैन।
छैन है? कहिलेकाहीँ लाग्ला लाग्ला जस्तो भएको छ?
छैन दाइ, हुँदैन त्यस्तो। अब पहिला पहिला थियो होइन, अहिले चाहिँ छैन।
किन? अहिले छैन।
छैन।
भनिसकेपछि स्याड स्टोरी छ।
ए होइन दाइ, होइन, त्यस्तो स्याड स्टोरी के होइन, अब त्यही म
होइन, किन सुन्नु न, जस्तो हरेक प्रेमले हरेक कुराले चाहिँ हामीलाई केही न केही सिकाइदिन्छ होइन?
हजुर
तपाईँको त्यो टाइमको अनुभवले होइन, त्यो मायाले चाहिँ होइन के कुरा सिकायो जीवनमा जस्तो लाग्छ कृशलालाई?
अब के भने म त दाइ, तर यस्तो हुँदो रहेछ मायामा होइन, अब सिकिँदो रहेछ धेरै कुरा। अब मैले त्यो एउटा सिचुएसन एउटा टाइम थियो होइन, त्यतिखेर चाहिँ मैले आफूले आफूलाई चाहिँ मैले निखारेर हुन्छ नि, सक्छु म गर्नु, के के चाहिँ छैन र मैले नसक्ने होइन।
या।
बिसाइड लाइक त्यस्तो नेगेटिभ त होइन, एज लाइक पोजिटिभ वेमा लाइफ त अझै छ होइन।
या।
आफूले आफूलाई चाहिँ एउटा भन्छ नि राम्रो ठाउँमा हेर्न पाऊँ भन्ने हुन्छ नि, चिनोस् मान्छेले केही राम्रो गरेर होइन।
या।
यस्तो के भन्दा मायाको कुरा त अलिक गाह्रै
या होइन, यस्तो मिठो कुरा भनिरहनु भएको छ नि, To be continue.
होइन। त्यो हुँदा अब पहिलाको कुरा के गर्ने र होइन, त्यस्तै म एउटा भन्छु होइन, के अरे के के हेर्नु भएको त्यसरी होइन क्या, यस्तो हुँदो रहेछ मायाको कुरा
होइन के भन्नु आँट्नुभयो त भनेर।
या या।
भन्दाखेरि चाहिँ नि मलाई के ठ्याक्कै दिमागमा आयो भन्दाखेरि चाहिँ समय कहिले पनि रोकिँदैन होइन दाइ, बरु मान्छे रोकिएला, अनि त्यो मायाले कहिले साथ छोड्दैन क्या, बरु गर्ने मान्छेहरूले छोड्छ क्या होइन।
या।
त्यही हो, बरु त के भन्नु र
क्या लाइन आयो क्या यो चाहिँ।
होइन। हो नि, माया माया कहिले मर्दैन नि त दाइ होइन र। माया भनेको कोसँग हुन्छ, कतिखेर हुन्छ, सोच्दै नसोचेको मान्छे नि भेटिन्छ लाइफमा होइन। कहिले जस्तै म एउटा भन्छु, मलाई म उहाँ म चाहिँ ठ्याक्कै काठमाडौँ आउने बेलामा चाहिँ एकचोटि कन्सर्ट भएको थियो क्या, अनि त्यहाँनिर ठ्याक्कै जोन चामलिङ उहाँ हुन्छ नि, उहाँले भन्नुभएको थियो क्या, कहिलेकाहीँ के भन्छ टाढोको मान्छे पनि नजिक जस्तो हुन्छ होइन, नजिकको मान्छे पनि त्यो ठ्याक्कै क्या, म त्यहाँदेखि उहाँको फ्यान भएको।
या हुन्छ।
अनि त्यस्तै हो कि माया भन्ने दाइ।
ओ नाइस। अहिले सम्झिँदाखेरि होइन केही कुराहरू हामीलाई लाग्छ नि त समय गलत थियो जस्तो लाग्छ होइन?
हजुर
त्यो बेलामा दुवैजना जस्तो ब्रेकअप जोसँग भयो होइन, आफ्नो ठाउँमा सबैजना सही नै लाग्छ, सही नै हुन्छ होइन?
हजुर ओ
हामीलाई लाग्छ ऊ गलत, उसलाई लाग्छ हामी गलत होइन? तर आफ्नो ठाउँमा त फेरि दुवैजना सही नै हुन्छ।
हजुर
त्यो बारेमा चाहिँ तपाईँलाई के लाग्छ?
दाइ, त्यसमा चाहिँ म के भन्छु भने टाइम चाहिँ एकदम इम्पोर्टेन्ट छ रिलेसनसिपमा होइन। अब हुन त म त्यत्रो एक्सपिरियन्स त्यो अझै लाइफ छ होइन, तर म चाहिँ टाइम होइन, एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ होइन।
या।
त्यो इगोइस्टिक बोकेर अब ए झगडा भयो अनि त्यस पछाडि ए जेसुकै गरोस् न त कल नगरिदिने, नउठाइदिने होइन, त्यस्तो हुन्छ नि काइन्ड अफ रिलेसनसिपमा त्यो हरेकको हुन्छ त्यस्तो।
या। है?
तर पनि एउटा इफ मनदेखि नै माया छ भने चाहिँ रिस मरिसकेपछि पनि होइन के भयो त होइन, रिलेसन कसरी यहाँसम्म पुग्यो त भनेर चाहिँ आफूले पनि सोच्नुपर्छ, अनि आफ्नो लाइक के भन्छ नेक्स्ट पर्सनले नै बुझिदिनुपर्छ।
या या अभियसली।
टाइम चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन।
एकदमै। भनिसकेपछि त्यो ब्रेकअपको टाइममा चाहिँ कतिको आफूलाई सम्हाल्न चाहिँ गाह्रो भयो?
अब ए कहाँदेखि कहाँ ल्याएको दादा?
होइन कि होइन, तपाईँ भन्नु चाहनुभयो भने मात्रै है फेरि, किनभनेदेखि अभियसली होइन आफ्नो एउटा पास्ट मेमोरिजहरू होइन, अहिले जुन तपाईँको टाइम चलिरहेछ त्यो टाइमहरू होइन, एउटा हाम्रो जीवनको त एउटा मिठो यादहरू नि हो नि त होइन?
होइन त्यस्तो किन? हजुर
त्यो भएकोले गर्दाखेरि सेयर गर्न चाहनुभयो भने मात्रै।
त्यो याद भन्दा पनि काइन्ड अफ लेसन होला एउटा होइन।
या है, त्यो पनि।
त्यो याद त के र होइन दाइ, याद भनेको त अब अहिले अर्को मान्छे होइन त्यो बिर्सिन्छ क्या त्यो याद, तर त्यो त्यहाँ भोगेको चिज होइन, त्यो आफूलाई त्यो पढ्दाखेरि त्यो चाहिँ काइन्ड अफ लेसन हो दाइ कि अब। तर कस्तो भने अब आफ्नो परिवारभन्दा अरू कोही ठुलो होइन दाइ। मलाई चाहिँ त्यो माया दायाँ कुरा दायाँ बायाँ नजाऊँ होइन, त्यो के अरू त छैन, स्पिचलेस ल।
है,
हजुर।
त्यस्तो केही ठुलै ट्रेजेडी परेको थियो क्या हो भनेपछि?
होइन दाइ, त्यस्तो होइन।
होइन?
म चाहिँ फेरि दाइ, म अनेस्टली म भन्दाखेरि चाहिँ म कस्तो खालको मान्छे भन्दाखेरि चाहिँ इफ म कोहीसँग सिरियसली बोलिरहेको छु भने चाहिँ I think त्यो कुरा चाहिँ मेरो फ्यामिलीले पनि थाहा हुनुपर्छ भन्ने राइट चाहिँ म चाहिँ त्यो उयो मान्छु होइन।
Yeah.
अनि म चाहिँ भन्छु पनि क्या, मेरो चाहिँ फ्यामिलीलाई म सेयर गर्छु, चाहे त्यो हामीले I think त्यो सुनाउनु नपर्ने कुरा हो कि होइन, थियो कि थिएन जरुरी त्यो चाहिँ मलाई थाहा छैन, तर म चाहिँ फ्यामिलीलाई सुनाउँछु क्या, त्यो चाहिँ सेयर गर्छु क्या म, किनभने मैले बोलिरहेको मान्छे चाहिँ मेरो फ्यामिलीले पनि चिन्नुपर्छ होइन, थाहा हुनुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ।
Wow.
तर अब त्यति आफूले मात्रै सोचिदिएर त कहाँ हुने र, होइन दादा? अनि त्यही हो।
Uh-huh.
अनि पछि अब इफ त्यो सम्बन्ध टुटेरै गयो भने पनि अनि त्यतिखेर चाहिँ एउटा रिग्रेट चाहिँ हुँदो रहेछ, हुन्छ नि, किन भनेछु होला र होइन, त्यस्तो किन Priority त्यस्तो दिएँ होला र भनेर आफूलाई आफूलाई चाहिँ क्वेसन मार्क चाहिँ धेरै आउँछ भनौँ न।
Yeah? Yeah.
अरूलाई त के र, सबैजनाको आफ्नो आफ्नो लाइफ हो होइन। अब कसैलाई आफूले सोच्नुपर्ने कुरा हो, कसैले जबरजस्ती गरेर यहाँ के हुँदैन होइन।
हुँदैन।
मलाई के मैले सोचे जस्तै, मैले फिल गरेको जस्तै गरेर त्यति नै गरिदिएँ भनेर अब भिखे त माग्नु पनि भएन होइन।
वाउ।
त्यही भएर
माया कहाँ भिखमा पाइन्छ होइन?
अब
वाउ, सही हो। यो ट्रेजेडीवाला कृशलाजीको यो लभ स्टोरी सुन्दाखेरि करणजीले पनि आफ्नो लभ स्टोरी त एकदम धेरै उहाँको त झन् यति भावुक स्टोरी छ होइन, हाम्रो दर्शकहरूले धेरै सुनिसक्नु भएको छ।
उहाँले त नि
कति के सम्झिनुहुन्छ?
उहाँले त टिकटकमा रेकर्ड गरेको अन भोइस, ह्यासट्याग अन भोइस सुन, मैले पनि सुने
ए हो र?
सम्झिनु हुँदैन।
होइन, यस्तो मायाकै कुरो भइरहेछ, मायाको कुरो गरौँ न त होइन।
Yeah.
माया वास्तवमा माया के होला भन्ने कुरोमा अब यही कुरा ठ्याक्क हरेक कुराको मापन गर्न सकिँदैन होला माया भन्ने कुरा। पहिलो कुरो माया भन्ने कुरा आभास होला होइन। माया भनेको संसार हो वास्तवमा भन्नुपर्छ भने। एउटा हामीले देखिरहेको यो प्लान्टलाई धरी माया भएन भने प्लान्ट पनि मर्छ होइन। अनि त्यो भएर माया भन्ने कुरो
एकदमै धेरै माया छ।
माया भन्ने कुरो आभास हो, माया भन्ने कुरो एउटा विश्वास हो होइन। अनि छोराले आमालाई गर्ने माया, आमाले छोरालाई होइन, पतिले पत्नीलाई गर्ने माया होइन। एउटा
प्रेमीले प्रेमिकालाई गर्ने माया पनि।
मायाको परिभाषा आफ्नो आफ्नै होला। सम्भवतः म यसको हेक्काको साथ मैले माया यही हो भन्न त मलाई सक्दिनँ, तर माया भनेको संसार हो होइन। माया भनेको जगत हो जस्तो लाग्छ मलाई। अब मायालाई ठ्याक्कै केले मापन गर्ने होला र होइन। जे होस् माया छ र तपाईँ हामी छौँ होइन। माया नहुने थियो भने आज तपाईँ हामी पनि यहाँ बस्न सकिँदैन, अहिले बस्न सकिन्न क्या, अहिले सेकेन्डभरि पनि हामी यहाँ बस्न सकिन्न, किनभने अहिलेको अहिले हामी यहाँ बाजेर हिँड्न सकिन्छ क्या, झगडा हुन्छ होइन। हामी बिच पनि एकअर्काको माया त छ नि त। त्यो भएर अब जे होस् माया भन्ने कुरो चाहिँ चाहिन्छ,
होइन?
माया चाहिँ चाहिन्छ।
पछिल्लोचोटि चाहिँ अब तपाईँको पुरानो स्टोरी त हामीले धेरै अब होइन सुनिसकेका छौँ। पछिल्लोचोटिको लभ लाइफ चाहिँ कसरी बितिरहेछ करणजीको?
पछिल्लोचोटिको लभ लाइफ चाहिँ मेरो कसरी बितिरहेछ भन्दा अहिले ठ्याक्क यो के गरेको तिमीलेमा ठ्याक्क देखिहाल्नुभयो होइन
हामीले त्यो कुरा
ए भनेको
होइन। अनि यही गीतप्रति फोकस भइरहेछ।
परिवारको बारेमा र परिवार अभियसली पनि हामीले धेरै कुराहरू गरिन्छ, धेरै कुरा सोचिन्छ होइन। परिवारको अहिले कुरा गर्नु पर्दाखेरि होइन, बाबा मम्मीले के कुरा गर्नुहुन्छ, तपाईँको कलाकारितासँग तपाईँको यो सफलतामा खुसी हुनुहुन्छ होइन, स्वीकार हुनुहुन्छ, त्यो भएकोले गर्दा के प्रतिक्रिया चाहिँ दिनुहुन्छ हजुरले?
मेरो त कुरा हुन्छ, हिजो पनि बाबासँग कुरा भएको थियो होइन। अनि बाबाले भन्नुहुने कुरा नै सधैँ यही हो कि अब ठुलो भयो होइन, अहिले अब त बुझ्ने भइसक्यो, हामीले कति कुराहरू यस्तो गर है त्यस्तो गर है भनेर हमेसा सम्झाइराख्नु पर्दैन।
Yeah. उहुँ,
अब त आफै नै ठुलो भइसक्यो होइन, त के हो दिमागमा चाहिँ यति राख्नु, सही ठाउँमा बसेर होइन राम्रो काम गर्नु।
उहुँ, उम्, उम्,
कहिले पनि अब त उहाँहरूले पनि हामीलाई के भन्छ अरे आफ्नो हातमा राखेर बच्चा जसरी नै त गरिराख्नु पर्ने त्यो उयो छैन।
या। उहुँ,
अनि उहाँले चाहिँ भन्नुहुन्छ अब आफै गर्ने सक्ने भइसक्यो, तर पछि गएर चाहिँ कहिले नि नराम्रो सुन्नु नपरोस्, त्यति नै हो।
उहुँ, उम्,
अनि या they trust me. अनि त्यही भएर खासमा म चाहिँ कस्तो म अलिकति जिद्दी खालको मान्छे पनि छु होइन, म आफै भन्छु किनभने तर अब आफूले के गर्न मन छ भने चाहिँ मलाई मनदेखि नै त्यस्तो आवाज त्यो हुन्छ नि भयो भने चाहिँ म गर्छु नै भनेर त्यसमै लागि पर्छु कि त होइन।
उहुँ, उम्, उम्, उहुँ,
यहाँ आउँदाखेरि पनि म आफ्नै जितले आएको थिएँ होइन, स्टिल म यहाँ यही काम यही फिल्डमा छु होइन।
उम्, उम्,
अनि त्यही भएर चाहिँ मेरो पापा मम्मीले नि होइन के गर्दैछौ राम्रोसँग सोचेर गर भन्नुहुन्छ। उहाँहरूको त्यही हो दाइ, अब आफ्नो के भन्छ आफ्नो आमा बाबुले दिने एउटा माया होइन दिइ नै राख्नु भएको छ, सम्झिनुहुन्छ।
उम्, उम्, उहुँ,
कोही कोही बेला अब आफूलाई कति लो फिल भइरहेको हुन्छ अनि कुरा गर्नै सकिँदैन, अनि कल पनि गर्दिनँ कि म दाइ, किन कल नगरेको भन्दाखेरि चाहिँ त्यस्तो फेरि होइन काममा व्यस्त होला, बोल्नु मन नलागेको होला भन्दा नि होइन कि दाइ, म बोल्नै सक्दिनँ कि धेरै त मेरो मम्मी होइन, म बोल्नै सक्दिनँ।
उहुँ, उम्, उम्,
अनि मलाई थाहा हुन्छ कि म कल गरेँ भने के भन्ने होला म, अनि कति त गर्नु मन लाग्दैन साँच्चै त्यो बोल्नु नसकेर क्या, खोइ किन।
उम्। अह, अह, अह। के कुराले चाहिँ एकदम धेरै हुन्छ नि परिवारलाई चाहिँ म एउटा कलाकारितामा अथवा आफ्नो प्यारेन्ट्सलाई होइन, बाबा मम्मीलाई चाहिँ यो खुसी दिन्छु भन्ने हुन्छ नि होइन, त्यो खुसी चाहिँ तपाईँ के दिन चाहनुहुन्छ बाबा मम्मीलाई?
हजुर हजुर हजुर। अब दाइ के उहाँहरूले गरेको जति दुःख त मैले गर्नु नसकौँला होइन।
उम्, उहुँ,
म सानै हुँदा मलाई अलिअलि पनि याद छ उहाँहरूले हामीलाई हुर्काउनु भएको, त्यो माथि पहिलो सन्तान म त होइन, त्यो डोकोमा बोकेर होइन बोकेर हिँड्नु भएको, स्कुल पढाउँदा सानो बोर्डमा त्यो चक नहुँदा कोइलाले कोरेर क ख पढाउनु भएको अझै नै याद छ नि दाइ।
उम्, उम्, है? उम्, उम्, पढाएको।
म कोही कोही बेलामा आफै यस्तो टफ सिचुएसन आउँछ, यहाँनिर एक्लै छु होइन, अनि कति कुरा त अब आफूलाई लो फिल हुन्छ, होमसिक हुन्छ, त्यो त नर्मल्ली अब एक्लै भएको बेला हुन्छ नि त, याद आउँछ।
नाइस। उम्, उम्,
अनि त्यतिखेर चाहिँ म आफ्नो मम्मीले गर्नुभएको कुराहरू होइन, बच्चै बेला बाबा विदेशमा हुनुभएको त्यो कुराहरू सम्झिन्छु क्या, होइन गर्नुपर्छ अझै नि, अहिले मैले रोकेँ भने मेरो सब थोक रोकिन्छ होला जस्तो लाग्छ कि मलाई।
उम्, उहुँ, उम्, या।
तर हुनु त्यत्रो उमेर नै भएको छैन यतिसम्म सोच्ने, र पनि मलाई चाहिँ मेरो त्यस्तो त्यो ओभर थिङ्क हुन्छ नि, त्यस्तो हुन्छ क्या दाइ, एकदम ओभर थिङ्क गर्छु म त हरेक कुरामा।
उम्, उहुँ, वाउ, नाइस। एकदमै यो एकदमै राम्रो। सो हामी अब रमाइलो गेमतिर जानेछौँ होइन, माया प्रेम घर परिवारको कुरा त छँदैछ होइन।
हजुर
सो हामीसँग चाहिँ बोतल स्पिन च्यालेन्ज छ होइन, यहीँनिर तपाईँहरूको चाहिँ अब अगाडि छ होइन।
टफ अब चाहिँ मलाई केही आउँदैन यहाँको।
यो सबै आउने एकदमै सजिलो सजिलो तपाईँहरूकै प्रोफेसनको छ होइन। ओके ल, लेडिज फर्स्ट, हाम्रो 10 राउन्ड हुन्छ होइन, 10 राउन्ड होइन,
ल होइन, जेन्ट्स फर्स्ट गरौँ न।
होइन, तपाईँ गर्नुहोस् ल।
कृशलाबाटै सुरु। ओके let's go.
दाइ के गर्नु होला है अब,
यहाँदेखि म डमी देखाइन्छु होइन, यसरी चाहिँ टक्क घुमाउनु पर्ने हुन्छ है त, यहाँदेखि बिचदेखि यो गरेर।
मेरो
ओके ल let's go.
त हात पनि कस्तो जाम भएछ।
ओके ल,
मैले गर्नु
यस।
अब ढोगेर गर्नु पर्ला जस्तो छ, नआउने कति धेरै छ यहाँनिर। त्यो एउटा आउने होइन, त्यो पिट्ने कहाँ थियो त्यो मात्रै।
स्ल्याप पिसमा।
अनि त्यसमा त अलिक छान्ने छ नि त दादा। अब ला दादा मलाई त नाच्नुहोस् भने जस्तो दादा के भनेर नाच्ने ल हौ।
ओके डान्सिङ। ल नाच्नु छ, एउटा गीत गाउँदै आफै अनि
आफै।
ल कस्तो आफै गीत गाउने, अब यत्रो सिङ्गर हुनुहुन्छ यहाँनिर, आफूले गीत गायो भने त मेरो बेइज्जत हुन्छ यहाँनिर।
नाच्नु पर्यो। या होइन, उहाँले अघि हापिसक्नुभयो गीत गाउने।
यो त मैले अपिसकेको छु।
होइन कहाँ आफै नाच्नु अरे होइन गीत गाउँदा फेरि,
यो चाहिँ यो त अब च्यालेन्ज
अब आए त भाग्नु पर्यो।
मलाई त गीत गाउनु आउँदैन नि त।
एक्सेप्ट गर्नु पर्यो।
अनि फेरि आफै गीत बजाउनु गीत न,
Okay okay let's go, let's go कृशला। ल कृशलाको लागि ताली ल। ओके ल
ल प्लिज गर्नुहोस्।
गीत गाउनु न, कसले गीत गाउने?
ल हामी ताली बजाइन्छौँ।
ल
ल नाच्नु होइन
ल म पनि ताली बजाउँछु। ए थाहा छ तर एउटा कुरा दादा,
होइन, आफै होइन, नाइ नाइ, आफै गीत गाउँदै चाहिँ यो चाहिँ नाच्नु पर्यो।
हो आफ्नो टर्न
जति सक्दो
होइन
हो क्या।
तपाईँले छिटो गर्नुभयो त्यति छिटो यो राउन्ड चाहिँ अगाडि बढ्छ, नत्र भएदेखि यो बढ्दैन फेरि।
दादा, मलाई आउँदै गीत आउँदैन। अनि त्यही त भनेको, गीत गाउनु नि त ल कसरी, अनि म नाच्छु। मलाई गीतै गाउनु दा स्कुलमा त मलाई गीत गा भन्दाखेरि मैले 100 थुङ्गा त गीत गाउनु आउने मान्छे।
होइन, यो आफ्नो भागको हो नि त। सुन्नुहोस् न, यहाँ हामीले हुन्छ नि, भइगयो त अनि सय थुङ्गा भन्दै यसरी
त्यस्तो बेइज्जत नगर्नु न।
होइन, त्यस्तो हुँदैन।
हात हल्लाउनु भयो त।
सपोर्ट भन्ने चिज हुन्छ नि यार, एउटा को एक्टर भए सँगै काम गऱ्यौँ हामीले यत्रो, होइन?
ओहो होइन, ल नि त, ल साह्रै भन्नुभयो, ल ल नाच्नुलाई रेडी हुनुहोस् ल।
अब नाच्नु पनि के नाच्नु नि बसी बसी।
होइन, करणजीले नगाउनु हुने हो, मै गाइदिने भएँ है।
ल ल
ल ए दाइ नाइ कस्तो उठेन,
ल उठेर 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 है, नाचिदेऊ मैछ्याङ तिमी डम्फुको तालैमा।
के गर्नु अब मैले?
उठेर हो, होइन नि,
अब कस्तो उठेन ल
डान्स आउनु पर्यो है।
अब यो
नाचिदेऊ मैछ्याङ तिमी डम्फुको तालैमा, माया तिमीलाई देउलाई देऊ, बिहे गर्छु आउने सलैमा।
गीतै आउँदैन। लु ताली भयो भने त सक्यो, मैले एन्ड गरिदिएँ।
दर्शकवृन्द होइन, गायकको छेउमा यहाँ गाउनु परिरहेछ, गायकले
होइन,
अब
नगाइसकेपछि होइन यस्तो छ। अब यहाँनिर सिङ्गरहरूको एउटा चाहिँ के भन्छ,
तपाईँ पनि फेरि
ओ
सबैभन्दा अगाडि उस्किने बानी चाहिँ चिसो लागेको छ भन्ने हो नि त।
मार्की लागेको छ होइन,
होइन, तर तपाईँ पनि राम्रो गाउनुहुन्छ है। ल मेरो टर्न होइन,
यस,
बिचमा आयो
ओके, ट्रुथ or dare.
Truth dare छ होला, कस्तो
ल
हो र?
बिचमा आयो यहाँ देखेन तपाईँलाई।
ओके, त्यसो भने
ल, ट्रुथ कि डियर तपाईँले सोध्नु पऱ्यो कि उहाँलाई होइन,
ल अब मैले त के सोध्नु, ल तपाईँले पुरा गर्नु नसक्नु भयो, ल भन्नु त, ट्रुथ कि डियर?
आफूले सोध्नु डियर
ल डियर,
ए कस्तो चालाक चालाक ब्रो।
होइन, झन् डियर चाहिँ अब दामी च्यालेन्ज दिनु नि उहाँलाई
के दिने हो दाइ, कस्तो कस्तो एलाउड छ ल भन्नु न,
होइन,
अब त्यो
के गर्नु
सबै जे पनि
त तपाईँले गर्ने हो नि।
ल दाइ, मलाई त थाहा नै छैन के एलाउड।
त आफूले जे पनि दिन मिल्यो क्या डियरमा त त्यही।
डेयरमा त गीत गाउनु न त, तपाईँलाई अघिदेखि भनिरहेको छु मैले। ए तर होइन दाइ, मलाई मेरो पनि पालो आउँछ, प्लिज त्यस्तो नगर्नु।
यो त सिम्पल भयो नि त।
तर म कहिले डेयर भन्दैन, गीत गाउनुहोस्
साँच्चीकै डियर भनेको अलिकति डियरै दिनु पऱ्यो क्या कडा।
भन्नु न, मैले त के भनेर अब।
तपाईँलाई दाइ भन्दा भन्दा मलाई पनि दाइ भन्नुभयो त के हो यो?
अब दाइलाई दाइ नभनेर के भन्ने?
I don't know.
आया ल
तपाईँ भन्नु न, मलाई सहयोग गर्नुहोस् न, मलाई त्यस्तो म जिरो नलेज कहिले खेल्दिनँ, म डेयरतिर कहिले जाँदिनँ क्या, because I'm always
होइन, ल तपाईँले उ गर्ने हो नि त, मलाई सोध्ने हो क्या।
dare भन्नुभयो
Dare दिनु नि तपाईँले, हुन्छ नि अलिकति।
खासै मिडलमा थिएँ थिएन चाहिँ र पनि अब होइन होइन, यहाँ हेर्नु है, एक्टिङ र यसको यसमा छ क्या यो।
हो, डेयरमा छ है म तपाईँ। अब तपाईँले एक ग्लास पानी खानुपर्छ नि फेरि, त्यो हालिदिनु त दादा।
हुन्छ ल ल
ए
ल यो त नि अनि के
यो ओके, हस् हस् ल
नबिसाइ नि फेरि।
यो गर्नु न, लगाउनु त
अनि अब के गर्नु त,
ल ओके, यो त आइसक्यो नि त।
तपाईँले नै उल्टो गरी भयो।
म अब त
भरिहाल्नु, तर एकैचोटि बिसाउनु चाहिँ पाउँदैन फेरि।
ओके ल यार, तर वासरुम चाहिँ लाग्छ होला यार अब इन्टरभ्यूको बिचमा।
होस्
यो त यस्तो
रेडी जाउँ? जाउँ त।
जाऊँ जाउँ, ल हेर कतिमा सक्दैन
जाउँ जाउँ जाउँ, कति माया हो के यो,
होइन,
यस्तो पनि डियर दिन्छ कसैले।
के गर्नु त नि अहिले फेरि अर्को आउँछ, डियरै चुज गर्नु थाहा छ, फेरि गिलास पानी खुवाउने हो। ट्रुथमा त जाँदैन उहाँ, मलाई थाहा भइसकेको कुरा हो होइन। न त भाइ ट्रुथमा जानुभयो भने त तपाईँले के भन्छ अरे मिसन कम्प्लिट भएको चाहिँ म कम्प्लिट गराइदिइहाल्छु नि, तपाईँलाई बधाई छ।
यस, ल ताली ताली ताली। ल कृशलाको पालो। Okay, 2 round.
Excuse me.
Okay,
ए भगवान्, ए भगवान्,
ल
म त ट्रुथमै जान्छु, मलाई त त्यो के छैन।
ल ट्रुथ, ल
ल
बात त सही है।
बात त सही है।
म त ट्रुथमै जान्छु,
ल के मैले सोध्ने, तपाईँ के लिनुहुन्छ ल
अँ अँ
मैले ट्रुथ भनिसकेँ।
है?
अँ ल
ओके, म मेरो पालो होइन सोध्ने?
यस।
के सोध्ने त, के सोध्ने त, एकछिन है।
ल
उहाँले
ल तपाईँको हाल रिलेसन स्ट्याटस के छ?
आम्मा, मैले त अघि भनिसकेँ, छैन, केही छैन।
अब हामी सुन्न चाहन्छौँ अहिले तपाईँ सिङ्गल हो कि?
I'm so single, I'm so single.
Single सकिसक्यो त, त्यो अघि आइसकेको थियो।
okay ल मेरो टर्न होइन?
तपाईँको टर्न, सेकेन्ड राउन्ड हो करणजीको टर्नमा। ल slap or kiss I think.
के आयो
कसलाई के हो, कहाँ छ कसले? म त
ल आफूले चाहिँ के भन्छ, के रोज्ने, स्ल्याप कि किस
कसले?
तपाईँले रोज्नु
तपाईँले?
ए मैले रोज्नु पर्ने?
पऱ्यो।
अँ यस,
म त स्ल्याब।
स्ल्याप।
यो
ल स्ल्याप दिनु पर्यो।
हजुरले।
हो र यो हातले
बिस्तारै हान्नु न, किन अरू त चान्सै छैन, do or die सिचुएसनमा आइसकेँ म। अब त्यो हुन्छ नि, हान्नु के हो र अब।
ल होइन, सुटिङमा पनि होइन, सुटिङमा पनि त सुन्नु न,
त्यो माया सुन्नु न, माया खोजेको मान्छेले दिन नसकेपछि होइन, अब अरूबाट त चाहिएन नि त, लु कोही स्ल्यापै हान्नु।
होइन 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 सुटिङ होइन होइन, हामी सुटिङमा पनि त फेरि नर्मली
अँ
हान गरेकै हो
स्ल्याप गरेकै हो नि त होइन।
त्यस्तो एक्टिङ त आउँछ नि छिटो नि त लु।
होइन, तर त्यो एक्टिङ होइन नि त, यो त फेरि हान्नै पऱ्यो नि त।
त्यस्तो डरले त
साँच्चै
अँ साँच्चै।
हान्दैन नि त, बिस्तारै। त्यस्तो साह्रो पाप त्यस्तो।
एकछिन है, यहाँनिर पाउडर म दिन्छु भने क्या।
पाउडर प्लिज, म्युजिक प्लिज,
ल
स्याबास।
शाबास बेटा।
ल तपाईँ हान्नु, म यहाँ पड्काइदिन्छु।
सुन्नु न, म म्युजिक प्लिज भन्छु तपाईँलाई, शाबास बेटा भन्नु ल, म्युजिक प्लिज।
स्याबास बेटा। ल छिटो, त्यो त डराउनु मिलेन नि, थाप्नै पर्यो यस्तो गरेर यसरी।
अब कहाँ डराउनु भएको त फेरि नि,
साला कवा बिरामीहरू मलाई पिट्ने हान्नु।
आफै रोज्ने पिठ भन्यो भने।
होइन?
अनि do or die situation पाएँ भने त मैले।
तपाईँले रोज्नु भएको हो नि त होइन?
या
एकछिन हानिहाल्नु नि त, ल ल
ल छिटो।
डराउनु भएन नि त।
पुरै
ऊ हेर्नु
हान्नु न। अनि कस्तो चलाइसक्यो
होइन, ल साह्रै उ गर्नुभएको ल।
होइन, तल हुँदैन नि
होइन
ओके
त, गालामै हो नि त, यो चिकमै हो क्या।
छिटो।
ल,
यो त एकदम झ्याली भयो नि त है।
ए यति नै हान्छ नि, किन हात तन्काइबसेको यसरी?
अनि यत्रो गरेर होइन।
होइन तपाईँ कस्तो राम्री मान्छेहरूलाई कता नि।
ल ओके, थर्ड राउन्डमा हामी रहेको छौँ
ल तपाईँको पालो।
हे प्रभु, कति राउन्ड बाँकी हो?
बोतल च्यालेन्जमा है त।
आमा
अब 7 राउन्ड।
यो थर्ड राउन्ड 7 राउन्ड बाँकी नै छ।
ए जतिखेर नाच्ने म त जिन्दगीमा।
ओके नाइस। ल डान्स, ल डान्स।
तर दाइ जिन्दगीले यति नचाहिरहेको छ कि मलाई आज ट्रुथ र डियरले पनि नचाहियो, गेमले पनि नचाएको नचाहिएको।
अब चाहिँ
साह्रै नचाह्यो मलाई जिन्दगीले, मैले स्टेपै बिर्सिसकेँ।
अब प्लिज डान्स गरिदिनुहोस्।
गीत बजाउनुहोस् न। ए के
ओके, म यहाँनिर होइन, म यहाँनिर गीतै बजाइदिनु पर्यो।
ल हौ साँच्चै,
डान्स
के भनेको गीतले?
यही त होला माया भनेको,
त्यो त बुझेँ, त्यसपछि बुझिनँ नि त
थाहा भयो, थाहा भयो भनेको माया भनेको त
हो त हो होला।
के भन्ने।
अब फाइनल टेक है, मजाले डान्स हान्नु पर्यो।
ल ल भयो, डन।
ल मेरो टर्न है।
ओके,
कति भइसक्यो?
योसँग गर्दा 4 राउन्ड हुन्छ होइन मेरोसँग।
होइन 3 राउन्ड हो नि।
होइन
अनि ऊबाट सुरु भइसकेपछि अनि कसरी हुन्छ?
प्र्याङ्क कल।
हेर्नु है, छैन यहाँ छैन,
ल ल ल, ए
प्र्याङ्क कल
जोक छ, ऊ
ए ए
होइन होइन
बिचमा छ नि, बिचमा
ए
होइन, प्र्याङ्क कल
छ, बिचमा छ, होइन नि मिडलमा छ
यहाँ हेर्नु
यहाँनिर केही
हौ,
न,
नगरिकन यी प्र्याङ्क कल हो सर, यहाँनिर प्र्याङ्क कल, नो प्र्याङ्क कल झ्याली गर्नु पाइएन।
मिडलमा छ हौ, हेर्नु न यत्रो मिडमा छ। ओके ल।
झ्याली गर्नु पाइन्छ होइन? यहाँ हेर्नु न यति
एकजनालाई प्र्याङ्क कल गर्ने होइन, प्र्याङ्कमा चाहिँ के गर्न पर्यो भनेदेखि हजुरले चाहिँ होइन कसैलाई कल गरेर मलाई अहिले 1 लाख रुपियाँ चाहियो भनेर भन्नु पर्यो।
ओके
ओके, कसलाई?
भाडमै जाऊ तुम लोग। पैसा चाहिँदा फेरि कोही साथमा हुँदैन,
हो, लाउड स्पिकर सुरुदेखि
ओके
एक्लै बोल्ने अनि
गर्नुपर्छ।
ओके, म
खुसखुसु।
विज्ञापन सही बज्यो त। कसलाई गरिरहनु भएको छ?
मेरो साथीलाई
ए ओके,
मेरोमा चाहिँ कसैको नम्बर छ?
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको number
Next one please,
अर्को next one.
कृपया केही समय।
next.
Okay, next person.
फोनै उठेन त के गर्ने?
होइन, अरू नउठिन्जेलसम्म त जसलाई पनि गर्नु पर्यो तपाईँले।
ओके ल ठिक छ, अहिले तपाईँकोमा आओस्, यो मेरो काम आउँछ।
हुन्छ आओस्, मेरोमा नम्बरै कसैको छैन हो भने साँच्चै भने कसैको छैन दाइ।
यो त एकैछिन अनि होइन नि, त्यो त हुनु परिहाल्छ, फेसबुकतिर पनि भइहाल्छ।
भाइ सेवा।
दाजु सेवा।
हिजो कस्तो मिस्टेक भएको भाइ, म नजानेर पनि हो न, अलिअलि खाएको पनि थिएँ, मिस्टेकै भयो, माफ गर है भाइ।
लाउड।
ए ठिक छ दाजु, सुन्नु न, मलाई इमर्जेन्सी पऱ्यो, एकदमै इमर्जेन्सी पऱ्यो, 1 लाख रुपियाँ पो चाहियो त हौ तपाईँकोबाट।
अँ भन्नु त। 1 लाख रुपियाँ?
अँ
मसँग त पैसै छैन त, के गर्ने? कसैलाई भन्नुपर्छ कि?
लौ न, मलाई त गाह्रो भयो, 1 लाख रुपियाँ त तुरुन्त चाहियो, के पो गर्नु दाजु?
ल्याएको मसँग त अहिले छैन नै। कसलाई के भन्नुपर्छ, मसँग त छँदै छैन भाइ।
मैले
हजुर।
मैले बिहे गर्ने निर्णय गरेँ कि भगाउनै पर्यो।
ए हो र?
हाम्रो म्युजिक भिडियोमा देख्नु भएको थियो।
यो अहिले लास्टको?
अँ, कृशला तामाङ।
ए अँ हजुर।
अँ, कृशलाजीलाई भगाउँदैछु क्या म।
ओहो, एकछिन है त भाइ। ला
होइन, यस्तै भयो क्या, समस्या पऱ्यो कि नत्र भने के भन्ने अब कस्तो गाह्रो भयो क्या। अहिले नै भागौँ भन्नुहुन्छ अनि त्यही भएर अब गाह्रो भयो त, पूर्व लानुपर्ने भयो क्या।
एकछिन है त, मसँग पनि त्यत्रो छँदै छैन क्या भाइ, मसँग 5 थियो होला।
ल न, तपाईँले मलाई 1 लाख दिनु भएन भने त मेरो फेरि भाग्ने प्लान सक्सेस हुँदैन। कसो गरौँ दाजु, फेरि साँझसम्म म वहाँ निक्लिसक्नु पर्ने घरबाट भन्दै हुनुहुन्छ। गाह्रो भयो दाजु, कसो गरौँ दाजु? दाजु
हजुर प्लान्ट।
दाजु
मलाई फसाउने भने
दाजु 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 बेहोस।
दाजु बिहोस। यस्तो पेट दुख्यो।
यो नाइस दर्शक पनि, यो चाहिँ नाइस प्र्याङ्क कल थियो होइन। उहाँ अहिले सदमामा हुनुहुन्छ, पैसा खोज्न थाल्नु भयो होला, छिटो कल गरिहाल्नुहोस्।
होइन, फेरि कल गर्नु पऱ्यो नि त।
प्र्याङ्क हो, प्र्याङ्क हो भनेर।
मैले बिचरा मेरो होइन यस my dear दाई हुनुहुन्छ क्या मेरो, एकदमै फेरि थुलुङ्गै हो नि त
हो
अँ अँ
मेरो।
हजुर, पूर्वतिर लानु।
The subscriber is busy.
के बोले भाइ,
हेर्नु त ल, अरूलाई कल गर्नु
Subscriber is busy.
अँ अँ
थाल्नुभयो होला पैसाको लागि। ओहो, गाह्रो भयो त यार।
के गरे, के बोले भाइ, के बोले?
के गरेको तिमीले? मलाई मार्ने भयो नि अब, पत्याउनु हुन्न कि नेक्स्ट टाइमदेखि।
हेटौँडा हुने हो
1 लाखले मलाई पाल्न सक्नुहुन्छ?
अहिले भगाउनु पो त।
होइन, पैसाको बिटा चाहिँ के मारे, सब्जी चाहिँ दराजमा पैसा बिटा चाहिँ।
सब्जीको झोलामा
उहाँ त सदमामै जानुभयो जस्तो छ।
बिचरा हो।
पैसा मिलेपछि मात्र कल गर्नु होला।
हेर्नु त,
कल गर्नु, छिटो छिटो कल गर्नु।
गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो।
मेरो त कल
कतिको उठ्दो रहेछ होइन, अनि थाहा हुन्छ कि
ल उठेन, के गर्ने अब?
होइन। उहाँलाई फेरि थाहा त दिनु पऱ्यो नि त, फेरि
मेसेज गर्नु न।
त्यो चाहिँ होइन,
इन्टरभ्यूबाटै थाहा दिनु पऱ्यो नि त। पूर्व जाने त पैसा आउने हो त।
फेरि साँच्चीकै सोचेर नि भाइले त भगाउनु आँट्नु भएछ भनेर।
हल्ला फिजाएर न भाइले
ल आयो, ल कल आयो त, रिसिभ गरौँ है।
ओके,
गर्नु न छिटो।
प्र्याङ्कै चलिरहेछ।
दाजु सेवा।
सेवा भाइ सेवा, त्यही त भाउजूलाई फोन गर्दै थिएँ कि भाउजूसँग 20,000 मात्रै छ अरे भन्छ यार, दिमाग खराब यार, के गरौँ अरे, इमर्जेन्सी भन्यो क्या यो मान्छेले अलिक।
होइन, मलाई त्यही त अब खासै बिहे गर्ने सोचमै थिइनँ म। कृशलाजीले अब साँझसम्म भगाउनु पर्छ जसरी पनि, नत्र भने बाबा आमाले थाहा पाइहाल्नुहुन्छ भनेर भन्नुभयो होइन।
अँ
अब लक परेको पनि धेरै पनि भएको छैन, के गर्ने दाजु?
होइन, मबाट त स्वीकृति नै छ, बरु यताउता म अरू गर्छु ल, ठ्याक्कै भन्नु बित्तिकै उयो भएन क्या, मैले मसँग त्यत्रो हिसाब
बुहारी त ठिक छ नि होइन दाजु?
हजुर।
बुहारी त ठिक छ नि
बुहारी त मेरो लागि त मेरो भाइले रोजाको अब यत्रो वर्षमा एउटा आँगा भने पनि, चेली भने पनि, बुहारी भने पनि, अब हाम्रो त राईहरूको बुहारी भनेको त बहिनी समान हुन्छ, त्यो त मान्न तयार छु नि राजा। म ट्राई गर्छु ल बेलुकासम्म के के गर्नु।
होइन? चिन्नु त हुन्छ नि तपाईँले,
मैले त्यो भिडियोमा चाहिँ देखेको भाइ, मैले उहाँलाई चाहिँ भिडियोमा चाहिँ देखेको भाइ,
के जोडी सुहाउँछ?
जोडी राम्रो छ भाइ। म एकदम म पापा मामालाई भनेर बरु चारधाम हुन्छ नि तामाङहरूको एकदम रेस्पेक्टेड हाम्रो अब जयानन्द जोजो बिति जानुभयो, मेरो एकदम नजिकको साथी, नत्र भने राजु जोजो पनि हुनुहुन्छ अथवा सुसन लामाहरू हाम्रो उहाँहरू लगेर परिवारमा कुरा गर्न पनि हामी तयार छौँ त, हामी उहाँहरू
अँ लौ त के गर्ने हो, कसो गाह्रो भयो त। म त साँझसम्म त भगाइसक्नु पर्ने हुन्छ।
ल भाइ म ट्राई गर्छु नि त ल, यताउता ल, म यताउता
होइन दाजु, यो प्र्याङ्क कल थियो
हेरेर म भएर म एकाउन्टमा त्यति चाहिँ।
बिचरा भन्नु न हौ।
दाजु।
हजुर
Sorry, I'm so sorry. म यहाँ
भाउजूलाई भनेको 20,000 छ भन्दैछ, त्यहाँबाट अरू 80,000 यताबाट गरेर म तुरुन्तै हालिदिन्छु।
सुन्नु न, सुन्नु न, यहाँ सुन्नु त, यहाँ सुन्नु त, फोन नकाट्नु त, यहाँ विशाल सर।
ओके, हामी चाहिँ अहिले विशाल चौतारी टिभीमा छौँ। महेन्द्र सरलाई एकदम प्र्याङ्क कल हामी गरिरहेको थियौँ है त।
बिचरा, we are so sorry.
अनि त्यहाँबाट भाउजूले 20,000 मात्रै छ भन्छ होइन।
हजुर, एकचोटि यहाँनिर सुन्नु न, एकचोटि यहाँ हुनेवाला बुहारीसँग बोल्नु।
म
होइन दाइ, we are so sorry, prank call गरेको कि उहाँ एकदमै तपाईँलाई के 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 भन्नु थाल्नुभयो।
होइन, म त अब भाइले त्यसरी उयो भन्दैन नि त, भाइले त मलाई एकदम उयो तरिकाले गर्नुहुन्छ होइन।
हजुर
म पनि अब हिजो अस्ति पहिलोचोटि भिडियोमा मैले देखेको, अगाडि पनि देख्नु त देखेको होला, काम गर्नु नसकेको, नत्र भने त हामीले अब कसरी हुन्छ।
गयो क्या हो यो फिर्ता खान
मैले त त्यो पो सोच गरिरहेको छु त। यता चारधामहरू हुन्छ, तामाङ जातिको होइन, त्यो एउटा चारधाम भन्ने हुन्छ, त्यो कुराहरू गर्नुपर्ने हुन्छ।
छिटै गर न, यो सकियोस् न प्र्याङ्क कल त।
पारिवारिक कुरा पूर्व आउँदैछु भनेपछि त मेरोमै जाउँछ भाइले, अब त्यो चाहिँ तयारी गर्नु पर्यो। बेलुका खानु चाहिँ भन्नु बित्तिकै पैसा हुँदैन नि त, ठ्याक्कै भन्नु बित्तिकै छैन नै। भाउजूलाई फोन गरेँ मेरो मान्छेलाई, अनि 20,000 छ भनेर भन्यो, अनि पैसा मलाई चाहियो भने मैले यति नै भने, फेरि पैसा चाहियो मलाई चाहियो भनेको, अलिक देऊ त पैसा कति छ, 1 लाख जति छ भनेको, मसँग 20,000 छ भन्छ। अनि मेरो पालो फोन काटेर फेरि एकछिन अर्कोलाई अर्को दाइलाई फोन गरेको, लु तुरन्तै यहाँ हालिदिनु हालिदिनु, एकाउन्ट नम्बर मागेर स्क्यान कोड मागेर पठाउनु पो खोजिरहेको त, यहाँ दाइलाई पनि फोन गर्न आँटेको होइन, मिल्छ नि त।
ओहो
ल एकदमै heads up, heads up Mahendra sir.
अब म त भगाउनु भने चाहिँ अब रियलमै सम्झेँ मैले त, अब भाइले त्यसरी मसँग जिस्किँदैन पनि, अनि रियल नै पसिना आइगयो त मलाई त।
होइन दाजु, प्र्याङ्क कल थियो, सरी ल, एकदमै सरी है, एकदमै सरी।
होइन एकदम एकदम त्यही त म त
हामी इन्टरभ्यू गीतको प्रमोसनको इन्टरभ्यूमा छौँ, त्यो भएर सरी माग्छु ल, एकदम सरी है।
ए होइन हुन्छ, केही छैन, म त राजी नै छु यसमा एकदम। एकदम
होइन होइन, त्यस्तो केही होइन हाम्रो त्यस्तो।
चाङ भन्छ तामाङ भाषाबाट, हाम्रो राईबाट चाहिँ देल्मी भन्छ थुलुङ भाषाबाट चाहिँ बुहारीलाई एकदम राजी छु म।
हजुर, त्यसमै भन्छ
होइन, देलमी कृशलाजीको मम्मी पनि राई अरे, तर
मेरो मम्मी राई हो।
हजुर।
हामी त्यस्तो केही पनि होइन, एउटा मिल्ने साथी मात्र हो, त्यस्तो केही छैन सम्बन्ध, प्र्याङ्क कल मात्रै है दाजु ल।
ए ल ल ल ल ल राजा ल ल ल ल ल ल ल हुन्छ।
हस् दाजु, thank you ल, सरी है ल, ल हस् ल, बाई ल, ल ल, सेवा सेवा ल हस्।
Wow, Mahendra सरलाई चाहिँ ल एकदमै तपाईँको यो प्र्याङ्क कल चाहिँ साँच्चीकै बाबा
यो काइन्ड अफ बोल्छ है।
होइन, म कहिले पनि
नेक्स्ट लेभल भयो।
रेस्पेक्ट गर्छु उहाँलाई, मेरो आफ्नै दाइ हो, त्यो भएको हिसाबले कहिले पनि त्यस्तो कुरै गर्दैन क्या म जिस्केर पनि। अनि मैले यसरी कल गरेपछि उहाँलाई सिरियस लागेछ कि।
Wow, nice. Okay, अब हामी फेरि चौथो राउन्डमा चाहिँ हामी छौँ होइन, कृशलाको पालो। Okay, yes, let's go.
ओहो खत्तम भइहाल्यो नि हौ, छ्या म त।
Prank call चाहिँ सही थियो है त।
हे भगवान्, अबे होइन दाइ, यसो नगर्नु न।
सिङ्गिङ होइन, त्यो त कति छिटो बिगारेको होला कि त सिङ्गिङमा परिसक्यो त गाउनै पर्छ त होइन।
होइन है ल, मलाई त आउँदैन कि दाइ। यो त मेरो यो खोप मान्छेको हुन्छ नि त्यो एउटा त्यो
कसरी टाइपको हुन्छ होइन, यसो थोरै गुनगुनाउने त हो।
यहाँ अम्लै पड्काइछिल भइसक्यो। अझै पनि तपाईँ यसमै अड्किरहनु भएको छ। हे भगवान्, कुन
ल होइन, एक ल के भन्छ, एकचोटि स्पिन गर्नु नि त फेरि।
के अरे? ए हो, ओके, ल ल ल ल ल।
एकचोटि स्पिन, तपाईँलाई एउटा मात्रै छुट्टै फेरि।
हे भगवान्, कहाँ होइन यो त त्यहाँ छ है, यहाँ छ है,
ल डान्सिङ, डान्सिङ होइन,
डान्सिङ पऱ्यो ल,
यहाँ नाच म भन्दैछु नि दाइ, जिन्दगीले आफै गा आफै नाच भन्दैछ कि मलाई।
डान्सिङ भयो। डान्सिङ अब।
फेरि स्पिन गर्नु नि त एकचोटि, त्यो डान्सिङ आएको आएको गऱ्यो।
करणजीले होइन, नै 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 मिल्दैन नि त अब।
अब नाच्ने मात्रै लेखेको थिएँ म त, नाच मलाई त केही छैन अब के
जसलाई चाहिँ गाउनु आउँदैन उसैलाई फेरि डान्सिङ आएको आएकै छ होइन।
म भनेको दिमाग खराब। यो अलिक बिग्रिएछ नट दादा, यो कहाँ कस्नु पर्ने हो, मजाले कस्नु होला अर्कोचोटि आउँदाखेरि चाहिँ।
रेडी तपाईँ ल?
ल अहिले चाहिँ उठेरै हानिदिउँ, के फरक पर्दैन, के फरक।
इङ्ग्लिसमा भन्नु अब होइन दादा, यो कस्तो उठेर हानिदिउँ म त्यहाँ
डान्स भनेको साह्रै बुझ्ने बुझ्ने
ल नि त, होइन
मैले चाहिँ के भनेको छुइनँ नि,
मान्छेहरू होइन।
डान्सै भनेको मैले पनि, त्यही तपाईँले केही भन्नुभएको छैन।
मैले चाहिँ के भनेको त नि, के भनेको छुइनँ त। एकअर्काले हेरेर हाँसेछ
म हाँसेँ, दुईजना हाँस्ने हो त्यो तपाईँको।
होइन, हाँसेको राम्रो हो नि त होइन, मन्द मुस्कानले। ल ल तपाईँको ल नाच्नु है।
ल छिटो छिटो, ओके ल।
फुलै राम्रो गुलाबको हो काँडा बहिनी,
के हो त, कति लामो लेखेर दादा अलिक छिटो त लाग्छ।
तिम्रै माया लाग्छ सधैँ हौ टाढा बहिनी।
वाह, यस्तो दामी होइन, जे होस्
मलाई थाहा थियो यही गीत गाउनुहुन्छ भनेर।
रियली कस्तो राम्रो।
यो गीत पनि प्रमोसन भयो नि त होइन। ल अब करणजीको पालो, चौथोचोटिको स्पिन है त।
एक्सक्युज मी।
ओ जोक, ल एउटा जोक चाहिँ अब मिठो जोक हामी सुन्नको लागि तयार छौँ है त।
जो गरे जिन्दगीमा जिन्दगी मजाक भइरहेको छ आफूले भन्दैन।
ल
ल ओके।
साथीहरू च्यालेन्ज गरेछ अरे क्या, तिन चारजना केटाहरू मिलेर च्यालेन्ज गरेछ अरे। अनि त्यो तलको डाँडामा चाहिँ पूर्णेको दिन चाहिँ लास्टै तर्साउँछ चाहिँ च्यान डाँडामा भनेर भन्यो अरे क्या एउटा साथीले। अनि अरू दुईजनाले चाहिँ पत्याएन अरे क्या। अनि तँलाई विश्वास छैन भने ल भनेर ल हिँड्न त त्यहाँ भने के को ल के को च्यालेन्ज गर्ने त भन्यो अरे क्या। त्यसो भने ल फोनको च्यालेन्ज गरौँ, यदि तर्सायो भने यो फोन तेरो भयो, तर्साएन भने यो फोन हाम्रो भयो भनेर दुईजनाले भनेर अनि तिनजना भएर गयो अरे क्या।
मेरो
अनि टाढामा च्यान डाँडामा गएर राति 12 बजी राति होइन टक्क पुगेर चाहिँ पर्ख्यो अरे पर्ख्यो अरे, तर्साउँदैन अरे होइन, तर्साउँदैन अरे। अनि त्यहाँबाट यता अब फोन दिनलाई त तनाव भइसक्यो अरे नि त अब होइन, किन तर्साएन त, अरू बेला तर्साउँथ्यो, अब फोन त जाने भयो भनेर चाहिँ साइको लागेर टेन्सन मानिरहेको थियो अरे कि के गर्ने के नगर्ने भएर तर्साउँदै तर्साएन अरे क्या। अनि उताबाट एउटा सानो यत्रो डल्ले केटा रुँदै रुँदै आयो अरे क्या होइन। अनि रुँदै रुँदै आयो अरे। अनि त्यहाँबाट त्यो आइरहेको चाहिँ सुन्यो अरे होइन। अनि यताबाट त्यो दुईजनाले भन्यो अरे खोइले फोन त आइरहेको थियो अरे त्यहाँबाट परबाट। अनि खोइले फोन, तेरो अब काम छैन यो, खोइ त तैँले यत्रो हामीले च्यालेन्ज गरेको कामै छैन भनेर भन्यो अरे क्या। अनि त्यसको पालो क्या रिसायो अरे क्या त्यो च्यालेन्ज दिने चाहिँ, साला भूत कहाँ छ आइज है भनेर चाहिँ होइन त्यो च्यान डाँडामा चाहिँ उफ्रेर चाहिँ यता र उता हल्ला गर्नु थाल्यो अरे। त्यहाँ भएको ढुङ्गा मुढा यता उता हान्दा हान्दा गऱ्यो अरे क्या। अनि त्यत्रो गर्दा पनि आएन होइन। त्यो फुच्चे आइरहेछ आइरहेछ, रुँदै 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 आएर छेउमा आएर क्या त्यो फुच्चेको पालो होइन। अब यताबाट ढुङ्गा मुढा भइरहेछ होइन, ढुङ्गा मुढा भयो भूत आएन भनेर फोन लगिसक्यो दुइटाले होइन। अब यो हाम्रो भयो भनेर यता अर्को फोन च्यालेन्ज गर्ने साइको भएर ल अब मेरो फोन लग्यो भनेर चाहिँ यसलाई पनि टेन्सन भइसक्यो। अनि त्यहाँबाट त्यो केटो आएर रुँदै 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 आएर, दाइ यार तपाईँहरूले यस्तो हल्ला गर्नुहुन्छ यार, तपाईँहरूको हल्लाले गर्दा म च्यानबाट भर्खर उठेर आउँदैछु, हिजो मात्रै मरेको तर्साउनु सिक्दैछु भर्खर,
नाइस।
मलाई हाँस उठ्यो।
मलाई तपाईँहरू तिनजनाले तर्साइदिनु भयो यार भनेर
मध्यराति होइन, नाइस छ है,
मैले च्यानबाट उठेर आउनु पर्यो भन्छ अरे क्या।
नाइस जोक होइन, नाइस जोक एकदमै। दर्शकहरू कति हाँस्नुभयो होइन, कमेन्ट गर्नु होला। आफ्नो जोक बिकाउने सही आइडिया फेरि आफै हाँस्ने पनि हो के।
बात त सही है। म्युजिक
ओके नेक्स्ट, ओके पाँचौँ चरणमा छौँ हामी, कृशलाको पालो।
लगा लगा लगा
म त सातै जान्छ हौ,
गलिसक्यो क्या हो?
त्यो
एकछिन एकछिन भएको छैन हामी। होइन यस्तो भयो क्या, म घुमेको छैन नि त होइन, हात चिप्लिनु त जाम भइसक्यो।
होइन त्यो डान्सिङै आउँछ तपाईँको, हेर्नै ऊ हो।
होइन
अबे अबे
Prank call prank call prank call
दामी
मेरोमा दाइ नम्बर कसैको छैन।
prank call prank call.
होइन, जसको भए पनि यो त फेरि तिमीलाई
यो त अब
होइन
अघि छुट दिइसक्यो होइन।
स्किपै गर्नु मिल्दैन,
होइन सुन्नु न, मेरो फोन कलमा दाइ कसैको, यहाँ हेर्नु न, म आफै देखाउँछु, यहाँ हेर्नु कसैको कल नम्बर छैन, यति नै हो होइन।
नर्मल्ली सुन न, नर्मल्ली
मम्मीलाई गर्ने हो नि,
होइन,
मम्मीलाई त नेभर,
अनि मम्मीलाई गर्ने हो
नै नै नै, नो नो नो,
मेरो she is not part of any joke.
नि।
होइन होइन,
अनि अर्को कुरा चाहिँ म के भन्छ नि, म मेरो एकछिन ल के भन्ने दादा, एकछिन यसले उठाउँछु, कुन ड्युटीमा होला,
हस्, कल गरेर चाहिँ मलाई अर्जेन्ट पैसा चाहियो भन्नु पऱ्यो होइन।
टेन्सन पो भयो त नि।
कस्तो हुँदो रहेछ थाहा भयो नि तपाईँलाई होइन। अघि मलाई त
होइन के तपाईँको त त्यत्रो बोल्ने मान्छे छ होइन, सुन्नु न उहाँको त्यति, मेरो त म कोहीसँग बोल्दिनँ अनेस्टली
म चाहिँ कोहीसँग
होइन,
भन्दाखेरि।
बोल्छु त मेरो झन्
तपाईँको त केटाहरूको त साथीभाइ हुन्छ, धेरै हुन्छ नि त, हाम्रो
केटीको त किन हुँदैन र,
कृशलाको झन् हुन्छ नि यस्तो।
त एकजना दुईजना हुन्छ, त्योभन्दा हामी त्यस्तो पर्सनल लाइफ कुरा केही गर्दैनौँ।
मेरो पनि त्यही हो। ल अब
होइन,
अब छोरा मान्छे
धेरै
यो त प्र्याङ्क गर्ने हो नि त।
अलग्गै ठाउँमा
ओके हामी नबोलौँ अहिले, फेरि सुन्नुहुन्छ क्या।
कल उठायो त सुन्नु,
लाउड गर्नु न, लाउड अलिकति ठुलो साउन्ड बनाउनु,
लाउडै छ दाइ। ए हो, अनै छ न।
इन्स्टाग्राममा सानो आउँछ क्या, फेसबुकमा गर्नु पर्यो।
ठिक छ।
एकछिन, अब यही हो एउटा मिल्ने त, यसले चाहिँ के भन्यो भने पत्याउँछ क्या। अलिकति कहाँ हो साथी भनेको ल, त्यस्तो त्यो केटाइ चिट छैन दादा, कहाँ हो साथी, म त्यो त्यस्तो तपाईँ चाहिँ चिट गर्दिनँ नि फेरि ल, I'm so
होइन त्यस्तो त त्यो केही पनि ए ए ओके, त्यसै
ओ बात त सही है,
sorry for that. के भन्छ मुला भन्छ ल।
करणजीसँग जाँदैछु भनेर।
हाँ? हेलो,
के गर्दैछौ?
यहाँ भर्खर ढल्किरहेको आएर।
कोही छैन छेउमा?
क्या हुआ?
भन न, कोही छैन छेउमा भनेको क्या, कोही पनि छैन नि।
अह।
ए कोही छ भने नढाँट ल, सुन न मेरो कुरा भन्न आँटेको क्या।
के हो?
अस्ति तिमीलाई भनेको थिएँ नि त्यो क्या, एउटा कुरा सेयर गरेको थिएँ नि त्यो क्या, मैले क्या घरमा भनेको छैन नि त बिहे गरेको। अनि
अँ,
सुन्नुहोस् तिमीले,
सुनिरहेको छु है अहिले म।
साँच्ची भनेको क्या, मैले घरमा भनेको छुइनँ कि। अनि त्यो भएर थोरै पैसा चाहिएको थियो क्या, हिजो आएको क्या,
के गरेको?
बिहे गरेको भन्दैछु भाइको नाम
कोसँग कहिले? थोक्का मलाई किन नभनेको? जिस्केको प्र्याङ्क?
होइन हौ, साँच्ची हिजो आएको क्या बेलुका राति। अनि त्यही भएर घरमा भनेको छैन नि त, अनि पैसा छैन, अनि लुगा पनि ल्याएको छैन, त्यो बहिनीकोमै छोडिदिएँ क्या मैले सबै।
कहाँ कोसँग?
यता पोखरातिर क्या कस्तो जाडो छ कि लुगा पैसा पनि छैन र मलाई हालिदिइराख नि, तिमीलाई म हालिदिन्छु।
मुलाई 500 के खै गर्दैछ। मैले हिजो टन्नै सपिङ गरेँ नि।
कसलाई नभन फेरि, सुन अरू कोही छैन
कोही एक्लै छु, एक्लै एक्लै यहाँ कोठामा एक्लै छु। के साह्रो कहिले हौ?
के अरे?
आम्मा, यो मान्छे अब मरो, अब मेरो हातबाट मरो, कसम
जसरी भए पनि पैसा
होइन जसरी भयो भने चाहियो क्या मलाई, फेरि भोलि गाउँ जाने अरे कि, अनि यहाँ केही छैन, मैले लुगाहरू पनि केही ल्याएन क्या, जे लगाएर गएको थिएँ हिजो काम सक्नु बित्तिकै उता उतै गएको, अनि त्यत्तिकै।
मऱ्यो। हिजो बेलुका
अँ
को भेनासँग?
होइन छ्या, यो मान्छे त के साह्रो खालको भेना को भेना के भनेको, म त होइन प्र्याङ्क कल गरेको, तपाईँ किन
ए भनिहालेको छ नि।
छ्या यो काट्ने, मैले त त्यो भनेको सुन न
के म त कस्तो तर्सेँ यार।
होइन क्या, इन्टरभ्यू थियो नि त, अनि प्र्याङ्क कल गरेको कि यो सबैले सुनिरहेको छ, यो मान्छे त को भेना हाउडे सलाई जहिले त्यो
त्यहाँ भेट्न यहाँनिर हजुर साली।
आम्मो।
त बोल नबोलेको कति भइसक्यो
प्र्याङ्क हो भने मैले सुरुमा।
दादा काटेर होइन तर she always want me to be with him नि त, अनि उसले चाहिँ त्यही कुरा सोचेको क्या, नत्र त्यस्तो केही छैन।
या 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 हामीले हजुरलाई प्र्याङ्क गरिरहेको थियौँ इन्टरभ्यूबाट। ओके,
ए हस् हस्।
अब यसले कहिले पत्याउँदैन।
चाँडै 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 भेनाजुसँग तपाईँको भेट होस्।
आम्मो, म त भर्खर कामदेखि आएको थिएँ, तर्सेँ हौ।
ल
ए मैले के भन्नु आँटेको थिएँ थाहा छ?
के
हिजो बेलुका मैले ट्याक्कै युट्युबमा गएर हेरेको थिएँ नि त, अनि इन्टरभ्यूहरू पनि हेरिरहेको थिएँ। कसरी चाहिँ भागो, कतिखेर चाहिँ भाग्नु भ्यायो होला? हिजो मात्र मैले हेरेको थिएँ क्या, सबै हेरिरहेको थिएँ गएर त्यो दाईको च्यानलमा गएर सबै हेरिरहेको थिएँ, कतिखेर चाहिँ भाग्यो होला, कतिखेर चाहिँ भ्यायो होला भन्ने मेरो दिमागमा आएर सबैभन्दा फर्स्ट त
भनिसकेपछि हजुरलाई कस्तो लाग्यो त म्युजिक भिडियो?
एकदम राम्रो लाग्यो। तर मलाई त साँच्चीकै प्र्याङ्क भएर ल सुरुमा त प्र्याङ्क हो पनि भने क्या मैले।
ल एकदमै तपाईँ प्र्याङ्क हुनुभएकोमा एकदमै बधाई छ।
मजाले प्र्याङ्क भयो, म त प्र्याङ्क सक्सेसफुल।
यस,
ल ल ल तिमीलाई म भरे गर्छु न,
ल नाइस, बिग क्ल्याप।
ल ल।
तिमी त साह्रै नहुने बच्चा हौ, राख।
पोल खोलिदिया।
के बोल खोल्थ्यो अब मैले अघि त्यत्रो इन्टरभ्यू भनिसकेँ, राख। होइन दाइ होइन क्या, ऊ she is my good friend होइन।
Yeah yeah yeah
होइन हामीले पत्यायौँ, होइन हामीले
एउटा कुरा म थोरै होइन
साथी एकदमै।
पत्यायौँ, होइन हामीले पत्यायौँ।
होइन म उसको बारेमा भन्छु होइन, उसको बारेमा म थोरै भन्छु। ऊ चाहिँ लाइक अलिकति लाइक हुन्छ अर्थ टु डाउन पर्सन, एकदम काइन्ड पर्सन हो होइन।
या
अनि ऊ चाहिँ हुन्छ नि एकदम होइन एकदम सपोर्टिभ छ क्या, मतलब हुन्छ नि।
त्यही भएर नढाँट्दो रहेछ क्या, कस्तो काइन्ड
अनि उसलाई मेरो हरेक कुरा थाहा छ, उसको पनि मलाई हरेक कुरा थाहा छ। अनि मैले भनेँ नि मेरो रिलेसन छैन भनेर, अनि उसलाई पनि थाहा छ, तर पनि अब
या
हो।
लाइक हुन्छ नि ब्याक टुगेदर भयो कि भनेर उसलाई त्यस्तो लाग्यो होला क्या, त्यही भएर म त्यो अरू केही
या
कस्तो
पनि छैन।
ओके या
कस्तो जेन्युन होइन, भेनासँग गएको भनेर टक्क भन्नुभयो नि त।
हो त नि, तपाईँ त्यहाँ गर्नुहोस् न।
होइन, अब जे जे भने पनि प्र्याङ्क कल सक्सेसफुल। हालो
कति राउन्ड भयो?
5।
दाइ त्यो उयो चाहिँ काट्नु, मैले यता म्युट गरेर भनेको चाहिँ जोक्स।
जोक आयो ल।
यो त एकैछिनै स्ल्यापर किसमै छ हौ,
यो त मिल अघि त जे यो त हुँदैन।
ए होइन है, लु त्यस्तो छैन, जोक्समा छ हौ।
एकैछिनै हेरौँ है, बिचमा चाहिँ रहेछ है।
बिचमा छ।
ल ठ्याक्क अब फेरि एकचोटि स्ल्यापर किसको बिचमा परेछ।
ट्रुथ डेयर बोलो बोलो बोलो।
230 ल तपाईँले सोध्नु ट्रुथ कि डियर?
अगर तिमीले माको दुध पिआयो त ट्रुथ ल भन्नु, डियरतिर ल भन्नु।
होइन, ट्रुथ कि डियर लिने भनेर सोध्नु।
म त डेयर नै लिन्छु ल।
ओके ओके, टाइम वेस्ट नगरिकन हामी होइन डियरतिर जाऊँ।
खतरा डियर। अह
तर चिट गर्नु चाहिँ पाइँदैन।
भन्नुहोस् न।
तपाईँले चाहिँ कुनै पनि ल के तपाईँको फोन ल्याउनु त एकचोटि छिटो न, मेसेजमा गएर कुनै पनि एउटा ऱ्यान्डम केटीलाई चाहिँ तपाईँले टेक्स्ट गर्नुपर्ने हुन्छ।
किन? अभियसली म अँ अँ अँ
अनि त्यहाँ चाहिँ I really like you type त्यहाँनिर चाहिँ भन्नुपर्ने हुन्छ। And then yeah here you go without dare. ल
Okay ल, यो त फेरि गर्नै पर्यो, अब के गर्नु हुन्छ यो पछि अनि तपाईँले अनि के हुन्छ भनेदेखि अनि भन्न पर्यो यो हामीले इन्टरभ्यूबाट प्र्याङ्क गरेको भनेर।
what with random girls भन्नु पाइहाल्छ नि, हामी सर्ट भिडियो बनाएर पठाइदिनु, हामी सबै भएको बेलामा।
या ओके, हामी प्रुफ छँदैछौँ।
तर फेरि चुज गरिदिन्छु भाइ म त फेरि यो मान्छेले त आफ्नै मान्छेलाई
त्यो चाहिँ तपाईँले नि चुज गर्नुहोस्।
भरे फेरि घरकै मान्छेलाई
ओके
गर्नु न जसलाई नि ऱ्यान्डम, त्यो नबोलेको मान्छेलाई, बोलिरहेको मान्छेलाई त फेरि
ल, ऱ्यान्डम। ल, तपाईँले नि खोजेर गरिदिनु न।
होइन म
आस्ते खाएर फेरि त्यस्तो गर्नु मिल्दैन। नबोलेको मान्छे एज फ्रेन्ड छ तर नबोलेको
नबोलेको अरे।
ओके who should I के भन्ने त ल, यो त कस्तो डेयर मैले बित्थामा लिएछु कि जस्तो भयो।
त्यस्तो मान्छे चाहिँ अलिक हुन्छ नि त, के गरेको तपाईँ सङ्घर्ष गर्ने मान्छे कामै मात्रै गर्नु मन लाग्छ क्या होइन, त्यही भएर नबोलेको मान्छे फेरि
के गर्ने होला, को छ त त्यस्तो नि,
ल है, हस्।
नचिनेको मान्छेलाई भन्दाखेरि त सक हुन्छ नि त, त्यो त डियर पनि मजा आउँछ नि त।
ए हजुर, सरी, हजुर हजुर।
यो त कस्तो डेयर हो।
अनि डियर त हो नि, like you have to do it.
यो खत्रै हो, यो त यही हो खास खत्रै dear तर।
ल ठिकै छ, that's fine, that's fine, that's fine. I see. अब
कस्तो मजा आएको मलाई त।
ठिकै हो, मजै आउँछ,
हाम्रो पनि पाला आउँछ हो क्या हो।
पालो आउँछ नि।
मलाई त मान्छेले भन्छ ल यो केटी त बौलायो कहिले म्यासेजको रिप्लाई गर्दैन, आज एकैचोटि यस्तो भन्यो भने त त्यो तर्सिन्छ।
अनि फेरि के भन्ने त यो चाहिँ? ओके
त्यसपछि सर्ट भिडियो बनाउने,
होइन, अनि यहाँ त हाम्रो यो इन्टरभ्यू हेरिहाल्नुहुन्छ नि पछि, त्यो क्लिप टक्क सानो पठाइसक्यो।
त्यसपछि अनचेन गरिदिने, अनि भरे हेरिसकेपछि चाहिँ अनि क्लिप पठाइदिनु हाम्रो सब।
के भन्ने अरे?
फ्यानको
ओके
के भन्ने त चाहिँ तपाईँ नि भन्नु है।
I really like you.
यो के हो यार यस्तो,
ओ त्यो पाना खोइ ल होला त्यति।
ए ल, कसलाई पठाउनु हुँदैछ?
Srijana Magar, Miss Srijana Magar, lucky persons,
मैले ल ट्याक्स गरिदिइसकेँ नि।
ओके ल, टेक्स्ट गरिदिइसक्नुभयो,
very very lucky lucky
अँ
देखाइदिनु यस्तो त्यो उहाँहरूलाई पनि यतातिर
persons.
सरी सिर्जना, मैले
Srijana के
प्र्याङ्कको लागि होइन।
यो प्र्याङ्क मात्र थियो है। ल
त्यसलाई अन्यर्थ नलिनु होला होइन।
ल सक्सेस, ल डियर एक्सेप्ट गर्नुभएको छ, अब तपाईँको पालो छैटौँचोटिको स्पिन।
आफ्नो पाला आउँदा त ढुक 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 रहेछ त दादा, कस्तो how
ओके
वा अनि अर्को अनसेन्ड गर्नु भन्ने होइन
dear unchain गरेको भाइ यो मान्छे
होइन, अनसेट त
त?
छैन,
Okay that's fine, that's
मिल्दैन नि फेरि।
मिल्दैन नि होइन, अहिले नै गर्नु नि पर्ने के मतलब भयो त नि, उसले हेर्नु पऱ्यो नि त, उहाँले हेर्नु पऱ्यो।
fine. ल ओके ओके ल म फेरि गर्छु। ओके ओके
अनि हेरिसकेपछि चाहिँ अनिको रियाक्सन तपाईँ दिइहाल्नु न होइन, त्यो अब तपाईँ त्यस कुरा होइन त्यही त भने
नहेरिकन त अनि
ल ल फाइन त मैले फेरि गरेँ सिर्जना।
ओके, उहाँले झ्याली गर्नुभएको
खै हेरौँ।
ल सी
थियो दर्शकवृन्द, अहिले फेरि पठाइसक्नु भएको छ। ल
अब त्यसपछि चाहिँ तपाईँले होइन
बहिनी हो ल अन्त
या
तपाईँको कुरा बढाउन चाहनुहुन्छ कि के गर्नुहुन्छ त्यो आफ्नैमै भर पर्छ के भन्ने कुरा यो चाहिँ होइन दाइ
ओके, सेकेको होइन।
यो मिल्दै मिल्दैन नि अब।
यस्तो थियो।
अब चाहिँ मैले अघि एक्सेप्ट दिएँ होइन, अब चाहिँ जुन भए पनि गाउनै पर्यो अब चाहिँ। ओके,
गीतै एउटै शब्द आउँदैन के भन्नु नि, ल सँगसँगै गीत गाउनु नि त प्लिज। अब सुटिङमा यत्रो सुख दुःख गरेर सँगै अगाडि बढ्यो, अब यहाँ चाहिँ किन त्यस्तो गरेर भन्नु त, तपाईँ के भएको? बिचमा
हुन्न हुन्न
यो त
हात छोड्ने
होइन,
इमोसनल ब्ल्याकमेल भयो नि
मान्छेहरू मलाई मन पर्दैन है
यो त धेरै इमोसनल
त।
होइन दादा, यसरी बिचमा छोड्ने भए किन हात समातेको त नि भने जस्तो त्यस्तो नभन्नु नि।
ब्ल्याकमेल भयो होइन। बिनाजु हेरिरहनु भएको छ होला नि।
भिनाजु त भिनाजु छैन
त्यो त जिस्किएको हो नि त साथी साथीमा होइन।
त्यो भने बुहारी भइहाल्छ
होइन म
या तपाईँ पनि जिस्किएको
फेरि।
I'm kidding, म पनि जिस्किएको।
या।
You're kidding.
Yes I am.
कृशलाजीको हामी आवाजमा गीत सुन्दैछौँ दर्शकवृन्द।
छ्या दादा हो,
ओके ल,
साँझ परेपछि त्यो के भन्छ अरे गीत गाउनु न प्लिज।
वाउ, नाइस नाइस नाइस।
म कहाँ गाउँछु तपाईँको टर्नमा?
साँझ परेपछि नि याद आउँछ तिम्रो धेरै, के भन्छ त्यति मात्रै आउँछ मैले।
मनभित्रको गुप्त कोठामा तिमी नै
गुप्त कोठामा हो तिमी नै भन, के भन्छ मलाई आउँदैन दाइ।
म के गरौँ, म के गरौँ।
यो गीत चाहिँ म एकदम सुन्थेँ। अब मैले गीत गाइसकेँ लु।
ल ओके, यतिसम्म प्रयास गरेकै हो।
ओके फाइन, म पनि अहिले
ल ओके, ल
गीत त फेरि मलाई त जोरै
त्यसै नै गर्छु,
ल छैटौँचोटि है।
आउँछ दादा,
मेरो पनि त्यही नै हुन्छ आयो भने त।
ओके ल, स्ल्याप अर किस।
ठगे हो।
ल अब स्ल्याप कि किस लिने?
ल के लिने?
Blind slab.
स्ल्यापै फेरि। ओके
हान्नुहोस्, रिस निकाल्नुहोस्।
अब त
पुरा भेना सब पुगिसकेको छ।
मेरो यो मासुहरू सबै
आया कसरी गरेको हौ
स्ल्याप हो नि त त्यो त नि।
त्यस्तो?
अनि
ऊ हेर्नु न, तपाईँको त्यो
ल हानिहाल्नु के
होइन त्यो त अनि
रियाक्सनले मलाई त्यो नकुटौँ बनाउँछ कि। अरे पान खाइँदै हुनुहुन्छ तपाईँ।
छिटो नभनेको कस्तो हान्दैन मलाई त।
ल
भन्छ फ्याट्टै हानिहाल्ने कि मेरोमा आओस् न, म कसरी हान्छु होइन, म डेमो देखाउँछु क्या।
होइन,
छ्या छिटो नहान्नु न कस्तो मलाई कसम गर्ल्स नि त नि दुख्छ नि त।
ओके, म पनि डेमो देखाइदिनु पऱ्यो अरे तपाईँले अति भन्नु होइन, त्यो रियाक्सन त्यस्तो आउँछ क्या तपाईँको। बल्ल थाहा भयो,
छिटो नलानु,
आज आएर थाहा भयो तपाईँ यस्तो चिटिङ गर्नुहुँदो रहेछ। ल
बज्यो, दुख्यो
होइन,
दुखेन यस्ता हामी यत्रो भारी बोकेर हिँड्ने मान्छेले उकालो ओह्रालो
हो। नाइस। ल
यस्तो।
ओके, स्पिन।
हे भगवान्,
यही आउँछ।
सातौँचोटिको
ओ यो म त
मलाई थाहा छ तपाईँले हो भनेको नि।
आयो
के आयो?
स्ल्यापर किस। ओके, तपाईँ के रोज्ने?
म त किस रोज्छु नि,
लु प्लिज है, के त भने चाहिँ अन्त नि
म त किस रोज्ने, म स्ल्याब त कुनै हालतमा रोज्दिनँ, किनभने म स्ल्याब खान चाहन्न।
अब किस दिनु
यो चाहिँ गेम उल्टो हुनुपर्ने, उल्टो हो क्या खासमा होइन, आफूले चुज गर्नुपर्ने हो नि
हुन्न नि, हुन्न नि,
होइन, नत्र भएदेखि उहाँले दुईचोटि चुज गरिसक्नुहुन्थ्यो नि त।
त नि होइन।
नत्र भने त म दुईचोटि किसै रोज्थेँ नि त।
साँच्चै त नि के बोला के बोला भाइ, के बोला जस्तो स्याबास।
म त होइन, मलाई अघि म कसरी हो म देखाउँछु भन्नुभएको थियो क्या थप्पड, त्यही भएर I'm
नर्मल गालामा हो कि?
होइन मैले त जिस्केको हो नि, छोरा मान्छे भएर डराउँदो रहेछ भने नामर्द के बुढी फाल्लाएर 1 लाख लिएर पूर्व लान्छु भने त नि तपाईँले अघि न।
scared नि त, म पनि त जिस्केको होइन।
छ्या छिटो छिटो।
हो म डराउँछु।
ल ओके, हजुरले गालामा किस दिन पर्यो। ओके
आइया
ए दादा हो के भनेर दा तपाईँले अघि मलाई कसरी सिकाउनु भएको थियो त्यसरी त हो नि।
ल क्रिसलाले त्यही नर्मल त हो नि।
त्यो गालामा त थिएन हो, गालामा त थिएन हो।
होइन, नर्मल गालामै त हो नि। ओके ल
छ्या यो गेम त लास्टै धुस्दै रहेछ।
त्यस्तो भनेन नि मेरो गेमलाई।
दादा
आया,
के आया र आया, उसलाई पो आयो भने मलाई यहाँ कम साह्रो परेछ।
मलाई पनि कम साह्रो परिरहेको छ।
ए मन त कस्तो यो
भगवान्,
त्यो पाउँछ के अरे झिझिझिर गर्ने,
ल
एकदमै एउटा नर्मल गेम हो होइन?
उहाँले मलाई गर्ने कि मैले उहाँलाई गर्ने हो?
होइन हो, उहाँहरूले चाहिँ गर्ने हो क्या।
जताबाट गर्ने तपाईँलाई फाइदा हो, तपाईँ चुप लाग्नुहोस्। घाटा त मलाई छ यहाँ। तर होइन उहाँ दाइ हो मेरो होइन, त्यो भएर
या या या
ओ बात त सही हो।
दाइ हो उहाँ, त्यो भएर सबैजनाले नराम्रो नसोचिदिनु होला।
अँ होइन, किन नराम्रो सोच्नु, यो त एउटा नर्मल गेम त हो नि।
होइन नि तर नि त ल के गर्नुपर्ने अरे दाजु?
या किस उमा गालामा, गाला नर्मल।
हजुर म कान सुन्दिनँ बहिनी।
अलिकति आउनु छिटो नआउनु छिटो।
तपाईँ के भन्दै हुनुहुन्छ कृशलाजी अहिले आएर?
मलाई त कस्तो ज्वरो आउला होला जस्तो भयो दाइ, कस्तो बिहोस होला होला जस्तो।
मलाई पनि त्यस्तै भइरहेछ।
अहिले त धमिलो देख्दैछु म।
तपाईँ अरे क्यामेरा बन्द गरो।
ओके, नर्मल गालामा किस।
के गर्नु अरे?
ओके
चिकमा किस गर्नु न त।
ल
कस्तो ल
ल
क्यामेरा बन्द गरो रे।
त्यो लाग्नु ल भयो दाइ,
ल
ओके ओके ल
अरे वाह, म अब नुहाउँदिनँ होला।
भइसक्यो।
ओके ल
यतिकै त्यो फ्रेन्च किस हुन्छ नि है टिकटकमा।
ओके ओके, के पर्यो?
बिचमा छ हेर्नु है।
बिचमा हो। ओके ल फेरि गर्नुहोस्।
हे भगवान्, ल ल डान्सिङ डान्सिङ
ल डान्सिङ गाउँदै नाच्नुहोस्।
आया
मै मरि लैलिन परदेशी आउँछ रे।
ल तपाईँ त उठेरै दिँदा पनि हुन्छ।
म त बसेरै गर्नु पर्यो।
ए बसेरै हुन्छ हुन्छ हुन्छ।
सरी सरी ल। फुलै राम्रो
को नाच्छ?
डान्स पनि
गुलाबको काँडा भए नि, तिम्रै Maya लाग्छ सधैँ हौ टाढा भए नि।
Monkey jumping on the bed. Three little monkey क्या गीत अर्कै भनिरहेछ, डान्सले चाहिँ बेबी सिट भनिरहेछ
ल
अनि नाच्न आउनु परेन, नाच्न आउनु
होइन।
ओके, कृष्णलाको पालो।
परेन। ल तपाईँको पालो।
ओके, सातौँ।
कति भइसक्यो अब चाहिँ लास्ट?
सात हो।
कति छिटो अघि 8 भयो जस्तो लाग्यो मलाई त।
अनि
अनि एक एकछिनमा गरिहालेको भए पो छिटो हुन्छ एउटा।
हे प्रभु, हे प्रभु, हे भगवान्।
त्यही आयो ल, स्ल्यापर किस आयो।
इस छैन, जोक छ।
हो अँ छैन छैन छैन,
जोकमा जोकमा हो।
अहिले यता आयो, अहिले यता आयो। ल नि त ल, ओके हस् ल।
होइन, जोक छ। ठुलो सानो देख्नुहोस्।
खासै यो त्यो थियो तर यो झ्याली भयो एनिवे।
जोक चाहिँ अब के भन्नु चाहन्छु भनेदेखि मेरो आफै त जिन्दगी मजाक भइरहेछ होइन। अब के भन्नु, एउटा अरू कुरा हुन्छ, हिजो चाहिँ के ए
ओके।
भन्नुहोस् न, हामी हाँस्न रेडी छौँ क्या।
जोक चाहिँ छैन, मैले के जोक्स भनेर बिल्ला हान्नुमा के आउँदैन।
अब यो त टर्न आएपछि त गर्नु पऱ्यो नि त।
हिजो के दाइ कस्तो भएको थियो भन्दा नि, अब बहिनी आएको थियो मेरो, अनि त्यसपछि त्यो नेल्स केटीहरूको हुन्छ नि त, अब हल्का चटक छ नि, अनि त्यो पुरा गरिसकेपछि चाहिँ इनड्राइभ गरेको क्या, इनड्राइभ गरेँ।
Yeah.
अनि त्यसपछि कल पनि गरेँ क्या, अनि कता हो तपाईँ भनेर भने। अनि त्यसपछि चाहिँ हामी ठ्याक्कै जी क्याफे अगाडि हो, तपाईँ त्यहाँ आउनु न भनेर भने क्या। अनि हस् आइहालेँ, यतापट्टि ट्रलिङ गरेर म आइहालेँ, त्यहीँ बस्नु भनेर कल पनि, अनि पछि कल आयो क्या, अनि मैले कल गरेँ कि, अनि बहिनी कुरै बस्छ, उसको चाहिँ इनड्राइभ पनि थिएन, केही थिएन क्या, ऊ भर्खर आएको काठमाडौँ। अनि त्यसपछि कल गर्नुभयो क्या उहाँले, नि कता हो खै त नि भनेर भन्नुभयो क्या। अनि यहीँ ठ्याक्कै अगाडि नै छौँ भनेको क्या, नि त्यो दाइले फोनै बोल्दै बोल्दै यता हो यता भनेर बोलायो कि, सुन्नु न, यता यता भनेर बोलायो क्या। अनि आएँ, त्यसपछि लगेर गयो कि, अनि त्यो बहिनी गइसक्यो, अनि पछि अर्को इन्टरभ्यू खै त नि कता हो अरे क्या। अनि मैले कस्तो हाँसो, बहिनी त गइसक्यो त भनेको कि, बिचरा लगेर आधी बाटोमा खसालिदिएछ क्या, कस्तो खालको मान्छेलाई क्या, यस्तो फन्नी भएको थियो कि।
हो नि।
अनि बहिनी त गइसक्यो त भन्छ थिएँ म कस्तो त्यो नर्भस भएको थियो कि मलाई डर लागेर।
या नाइस, ल नाइस कोइन्सिडेन्स सहितको जोक थियो। सो दर्शकहरू कति हाँस्नुभयो कमेन्ट गर्नु होला।
होइन तर हामी चाहिँ हाँसिसक्यौँ।
दुवैजनाको जोक बिकाउने आइडिया चाहिँ सही लाग्यो, आफै हाँस्ने धेरै।
ए होइन, फन्नी भएको थियो नि त त्यो मुमेन्ट त।
या एकदमै दामी, यो एकदम दामी थियो।
अनि 8 भइसक्यो
आइया ओ
होइन, उहाँ 7, उहाँले गरिसकेपछि 7 कम्प्लिट हुन्छ, त्यसपछि 8 हुन्छ।
मैले एक राउन्ड गरेपछि 8 कम्प्लिट हुन्छ, अनि तपाईँको पालो, हजुरको पालो।
गाह्रो रहेछ त हौ, टाउको दुख्नु थाल्यो मलाई त। प्र्याङ्क कल
ओके, प्र्याङ्क कल ल फेरि छ। अब भूगोलजीको काम होला जस्तो छ अब चाहिँ।
यो त यो स्किप गर्दा हुँदैन, स्किप गर्दा
थाहा पाउनु हुँदैन।
मिल्दैन नि।
मिल्दैन।
होइन, यो त कसरी मिल्यो त नि गेम त तपाईँको।
के अरे फोनै उठ्दैन हौ लुगाको। ऊ हो,
उहाँ बाहेक अरू पनि त हुनुहुन्छ होला नि।
फेरि कल ब्याक।
यो स्किप गरौँ हो, अरू अरू गर्छु म अनि।
होइन, मिल्दैन नि।
हेलो।
ओ लुगा कहाँ हो तिमी, फोनै उठ्दैन त हौ।
हो र, म यहीँ छु त यार, यता आएर म त लुगा सुगा उयो गरेको छु।
कहाँ अरे?
यहीँ घरतिर म टाढोतिर लुगा सुगा उयो गरेको छु।
ए कस्तो यार तिमी कतिखेर पुग्यौ?
म अघि कति त्यहाँबाट हिँडेको something like maybe half an hour समथिङमा होला, हाफ एन आवर पनि लागेन, आधा घन्टा त सामान गरेको छु नि।
ए मलाई इमर्जेन्सी तिमीले 1 लाख रुपियाँ दिलाउनु पर्ने भयो।
हो र, के पऱ्यो हौ त्यस्तो साह्रो इमर्जेन्सी चाहिँ फेरि?
एत्तेरिका गाह्रो भयो नि त, 1 लाख रुपियाँ मिलाउनु सक्छौ? म
हुन्छ, अब त्यो त अब तिमीलाई अब परेको टेम्पररी त होइन होला नि त।
आइजै चाहिएको एकछिनमा, अब एकछिनमा चाहिएको क्या,
अहिले तँ
तँ चाहिएको हो, अब तँ चाहिएको हो क्या बे गरौँ भनेर।
अनि अब बिहे गर्नलाई पनि पैसा चाहिन्छ कि अनि?
ओ मुलाङ यार बे गर्नलाई पैसा चाहिँदैन भतिज यार, तिमी यार लुगा यार के हो?
ए भाइ, बिहे गरेर के ठुलै बिहे गर्नलाई कि मन्दिरमा हौ, के हो यार?
1 लाख रुपियाँले अब भगाउनु मात्रै त काम दिन्छ नि, अहिले कहाँ ठुलो बे हुन्छ त यार।
अब टुकुलाई त कलहरू घुमाउनै पर्छ, अनि कलहरू घुमाउनु टाइम लाग्छ नि त।
होइन म त फेरि तिमीले मिलाएन भने त अनि मेरो त गाह्रो भयो नि त, साँझसम्म त मलाई अब जसरी पनि मैले पूर्व पुऱ्याउनु पर्ने हुन्छ, के गरौँ यार।
पूर्व जान लागेको यहाँबाट अब।
अनि भगाउनु परेन, अनि पूर्वको केटी भगाउनु आँटेपछि पूर्वै लानु परेन, अनि फिदिमतिर लानु त।
ए गरेर गाडी मिलाइदिन्छ हौ, गाडी पऱ्यो त त्यो मिलाइदिन्छ।
हट कहाँ गाडीमा जानु हो यार, त्यति गाडीमा गएन नि।
अनि गाडी अब त्यो उयो नै स्कर्पियोहरू किनेको दाइहरूको छ नि।
होइन हौ स्कर्पियोहरूमा नजाने क्या, बाइक के अरे 1 लाख रुपियाँ चाहिँ मिलाउन यार।
अब त्यो दुई तारिक फेरि कल घुमाउनु पर्छ नि त हौ।
त्यसो नभन न यार।
टिकट मसँग पनि एकाउन्न फेरि अहिले एभाइलेबल छैन नि त हौ, त्यो टिकट त्यत्रो त छैन।
तिमी बाहिर जानु पनि क्यान्सल गर, मसँगै जानुपर्छ।
होइन, तिमी बाहिर जाने पनि क्यान्सल गर यार, मेरो अब बे खाएरै मात्रै जाउँ।
अब त्यस्तो अब भयो भने त फेरि त्यो पनि टिकट त उयो गर्नुपर्छ होला नि, अब सेड्युल टिकटको डेट अब सेड्युल अर्कै मिलाउनु पर्यो नि।
के गर्ने यार, तिमी मेरो बे खा।
के त्यो हो भने त त्यो मिलाउनै पर्ने हुन्छ।
होइन, तुको तु म लिएर जान्छु भरे साँझसम्म, अब लगभग 8-9 बजीसम्म त म यहाँबाट जान्छु, त्यही भएर चाहियो। तिमी चाहिँ अब रेडी भइराख न।
अब म फेरि प्याकिङ गरेको फेरि लुगा सुगा धोएकोहरू त फेरि उयो गर्नु पऱ्यो होला।
प्याकिङ स्याकिङ यार दोस्तको लागि त्यति तिमी कपाल त मेरो लागि बचकट काट्ने मान्छे यार, प्याकिङ त मिलाउँदा भइहाल्यो नि यार।
हाफ प्यान्टमा पनि कुदिन्छ नि कुद्न त, चप्पल र हाफ प्यान्टमै कुदिन्छ नि साथीहरूको लागि त।
ठिक्क प्याकिङ, ठिक्क प्याकिङ उता पूर्व जानु
ठिक्क प्याकिङ गर न पूर्व जाने कि, म पनि केही लुगा छैन क्या अब यताउता।
लुगा त होइन, लुगा त अब घरतिर छँदैछ कि अब हाफ प्यान्टमा अहिले त
कहाँ हाफपेन्टमा जानु हो यार फेरि तिमी यार, थेट।
होइन, अब त्यो कुटो अब हिँड्नु पऱ्यो भने त फेरि गाह्रो हुन्छ त।
होइन, यसो गर न यार, म गाडीमा चाहिँ जान्न कि, त्यो 1 लाख रुपियाँ तिमी म्यानेज गर्दै हुन्छौ कि भन्ने लागेको छ। अब के गर्नु यार, मलाई इमर्जेन्सी चाहियो।
होइन, अब त्यसको लागि त कल घुमाउनै पर्छ, अब घरतिर फोन गरेर त
हेत्तेरिका यार, कहाँ तिमीले कल घुमाइसक्दा त मलाई केटीको बाउले फेरि घुमाउँछ नि फोन पनि।
त्यस्तो हुँदैन नि हौ, हामीहरूको त त्यस्तो त हुँदैन।
होइन यार लुगा, यो प्र्याङ्क कल हो क्या लुगा यार।
ए बरु अनि किन फेरि जाने मान्छे फेरि यार बिहे गर्दा म पनि फेरि अब 2-3 दिनमा जाने मान्छे
बताइदिइहालेँ। आज
गाह्रो हुन्छ यार मान्छेको।
आज मेरो धेरै गाह्रो दिन छ हौ यार, मैले धेरै ठुलो ट्रायल्सहरू दिइरहेको छु क्या जिन्दगीमा।
गाह्रो धेरै राम्रो पनि देख्छ कि।
म त फेरि साँच्चै होला त लुगा सुगा अघि भर्खर आएको सबै धोएको, अब साँच्ची नै जाने आफ्नो बेला सबै केटीले जाने अन्त गाडीहरू छ।
यहाँ म अहिले यस्तो छ क्या, विशाल सरकोमा छु, इन्टरभ्यू छ, यो के गरेको हाम्रो गीतको बारेमा प्रमोसनको हो, त्यही भएर प्र्याङ्क कल आयो मेरो एउटा गेममा, त्यही भएर गरेको यार।
ए
ल माइन्ड नगर है लुगा।
ओके ओके, के ल ल ल ल ल
ल ल ल।
ओके ल, thank you so much है त।
ल ल ल।
ल तपाईँ प्र्याङ्कमा चाहिँ समावेश हुनुभएकोमा बधाई छ भूगोलजी। ल
के गर्नु अनि साथीहरूले बिहे गर्नु भनेर तर्सिहालिन्छ नि हौ। बिहे गर्ने अझै कति टाइम छ अब, हामी त अब बिहे नै गरेको छैन, अब अझै टाइम पछि टाइम अब भनौँ न सबै सेटल भएपछि सबै उयो भएपछि अब इस्टाब्लिस भएपछि बिहे गरेर
साथी र मेरो यहाँनिर बुढो खन्ने बस्ने सल्लाह भएको होइन। ल
जुक्ति।
अनि साथीहरूले एक्लो पाऱ्यो भने त गाह्रो हुन्छ फेरि।
ल ल ल लुङ्गा, ल ल
हस् ल, thank you so much, thank you, thank you.
ल
Okay ल,
ल ल ल।
यार, ल ल, ओके।
स्पिन अगेन। ल
अब चाहिँ 8 राउन्ड भइसक्यो, अब यसले नहुने त।
योसँग
अब होइन, यो 8 हो क्या यहाँ
कहाँ पुग्यो हौ?
डान्सिङ।
हो
नाच्छ म त चाहिँ, म त वाक्कै दिक्कै।
ल एकचोटि ल
एउटा घुमाउनु नि त फेरि, त्यो ज्यादा आयो क्या तपाईँको लाइफमा।
ए
एक्टिङमा चाहिँ कस्तो नआएको कि फेरि
हो
ऊ म त स्किन
डान्सिङ के चाहिँ गरौँ।
ल फेरि गर्नुहोस् एकचोटि, त्यो डान्सिङ आयो भने चाहिँ घुमाइराख्नुहोस् न, त्यही आउँछ ल।
घुमाइदिन्छु म त नाच्दैन। ए ला कस्तो बिचमा एकछिन, मलाई जिन्दगीले नाच तेरो जिन्दगीमा केही छैन भन्दैछ।
हो, ट्रुथ अर डेयर?
ल 230 ल।
कसलाई भनेको त्यो? त्यही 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 पर्खिनेलाई घुमाउनु लाग्यो होला, नाच्यो भए सकिन्थ्यो।
आइया, ट्रुथ अर डेयर। लु नि त नाच्नुहोस् न त।
लु भन्नु के छ?
ल म त त्यही टास्क दिन्छु नि, ऱ्यान्डमली एकजनालाई तपाईँले I love you भनेर लेख्नु पऱ्यो।
तपाईँले सोध्नु न।
ट्रुथ अर डेयर, ल के लिनुहुन्छ?
ट्रुथ म त ट्रुथै लिन्छु कि होइन?
जे भन्छ ट्रुथ हो।
के अरे
म त अब त होइन, म अहिले त रिपिट गर्दिनँ, हजुरले भन्नु न, तपाईँले कृशलाजी भन्नुहोस् न के लिनुहुन्छ, म त अनि त्यसपछि मात्रै भन्छु नि, रिपिट गर्दिनँ।
के भन्नु अरे? होइन हो, ट्रुथै लिन्छु म। जिन्दगीमा केही छैन त्यस्तो।
ट्रुथ लिनुहुन्छ? ओके। पहिलो पारिश्रमिक कति थियो त? सिम्पल दिएको ट्रुथ पनि तपाईँलाई।
25।
तपाईँको पहिलो के अरे म्युजिक भिडियो कहिले गर्नुभएको थियो अनि कति साल अघि?
ए ए ए के सोधेको?
अनि लाइक
म त डियर जान्छु।
डेयर हो त, डेयर ट्रुथ भन्नुभयो नि त।
ल म त डियरमा जान्छु। यस्तो यो पैसाको कुरा चाहिँ म भिडियोहरू गर्दिनँ क्या दादा,
ओके ल डेयरमा भने, डेयरमा होइन त, ल डेयर भने एउटालाई
ओके।
किनभने it's very true भन्दा।
randomly डेयर भन्नुभएको छ है, ऱ्यान्डमली एकजनालाई I love you भनेर लेख्नु पऱ्यो।
अँ
ल अँ ल
ए ए हो ल, त्यो त म सकिहाल्छु नि त्यो। नो फिलिङ्स नो एनी केही।
अनि भरे प्र्याङ्क भनेर भन्दिनँ त भने होइन, यहाँ देखाइदिनु होला
कहाँ तपाईँले त्यसरी छोप्नु मिल्यो त, हेर्नु त।
ल मैले भने
छोपेर मिल्ने
अनि मैले अघि जस्तो सरर देखाउँदै गर्नु पऱ्यो नि त।
ल
केटै हुनु पऱ्यो है फेरि,
ल अह खोइ त अनि हामीले देखिनौँ।
केटै हो।
अर्को कुरो तपाईँले ऱ्यान्डमली
यता देखाइदिनु
ए
बोलिरहनु भएकोसँग रहेछ, त्यो त मिल्दैन नि त।
होइन होइन
अह ऱ्यान्डम हुनुपर्छ, ऱ्यान्डम।
ऱ्यान्डम मान्छेसँग आफ्नै
बोल्यो भन नि।
अह त्यो त साथी हुनसक्छ।
त्यो त तिमीले अघि नै भनेकै अनुसारको।
को छ त नि अब?
ऱ्यान्डम जानु पऱ्यो क्या,
साथी साथी त होइन कि नि हेर।
ऱ्यान्डम यसो हेरेर गर्नु न, जो भए पनि।
ऱ्यान्डम हुनु पऱ्यो। I love you नै लेख्नु पऱ्यो।
ल।
पाना खोइ त कृष्णजी, पाना मलाई अघि कसो भन्नुभएको थियो, पाना पाना पनि जानु पऱ्यो क्या, पाना
कस्तो मान्छे रहेछ होइन।
यो चाहियो।
यो चाहियो नि त।
गरिदिएँ।
ल यतातिर
खोइ त हामी हेर्न चाहन्छौँ।
ए यहाँ
देखाइदिनु अनि होइन, यो चाहिँ
स्ट्यान्डिङै भएको छैन है,
होइन।
प्र्याङ्क हो भनेर यतातिर देखाइदिनु पर्यो स्क्रिनमा पनि।
स्ट्यान्डिङ भएको छैन, पहिला स्ट्यान्ड हुनु पऱ्यो नि त, हेरौँ न।
ल
ल
ल, यो चाहिँ प्र्याङ्क हो भनेर भनिदिनु न।
यो prank, I'm so sorry. भरे गर्लफ्रेन्ड बोयफ्रेन्ड केही थियो भने त।
खोइ हामी नि हेर्न चाहन्छौँ।
होइन, त्यो भनेदेखि सर
फेरि अनसेन्ड हान्नु होला है, ल त्यो सिन हुनु पऱ्यो नि फेरि।
ए छैन छैन,
नाम पनि बताइदिनुहोस्। म ऊ अनसेन्ड गर्नुभयो
होइन यो त अर्को साथीलाई थियो नि त, म त नबोलेको मान्छेलाई चाहिँ गरेको नि त मैले।
होइन कृष्णजी हुन्न। ल ओके, त्यसो भने रिजेश राई रहेछ। ल
I'm so sorry, I'm so sorry, I'm so sorry.
yeah, यो चाहिँ प्र्याङ्क थियो होइन,
ल भन्नु पऱ्यो नाम पनि।
त्यही त भने रेजिस्टर
हामीले इन्टरभ्यू अन्तर्गतको चाहिँ
ल
उहाँ मेरो फ्रेन्ड तल देखेँ नि त, अरू त कोही पनि छैन बोलेको राम्रोसँग।
एउटा प्र्याङ्क थियो।
म त कोहीसँग बोल्दिनँ, नबोलेको त म।
या ओके, ल डन। ल करणजीको पालो।
अब मलाई त प्रुफ चाहिन्छ।
ओके, के पर्यो?
Slap or kiss?
Slap or kiss. ल कृशलाजी रोज्नु पर्यो।
कसले मैले
स्ल्याप अर किस मा हो।
कसले मैले रोज्नुपर्ने कि के?
हो तपाईँले रोज्नुपर्ने। के रोज्नुहुन्छ, स्ल्याप कि किस रोज्नुहुन्छ?
म त स्ल्याब रोज्छु नि।
ए त्यसो अन्त ठिकै छ।
कसलाई के? ए
मैले तपाईँलाई स्ल्याप गर्ने हो।
ए हो, ए ल केही छैन, म त मैले पिट्न पाउँछ होला खुसी लाग्यो।
तपाईँले तान्नु भयो भने त मैले हो नि रोज्ने। तिन खेपमा त पाउडर दिनुहोस् मलाई। म्युजिक। ओ
पहिले हान्नुहोस्, त्यसपछि म्युजिक। तपाईँले आज कुटेरै मार्नुभयो कृशलालाई होइन?
होइन भाइ, I'm not easy person नि त, त्यही भएर हो यस्तो गाह्रो भएको। के भएको मान्छेहरू चाहिँ पिटिहाल्नु नि, म त जिस्काइ मात्रै मै पिटिदिन्छु होला हौ।
होइन होइन, तपाईँ डराउनु भएन नि त।
डराउँदिनँ लु।
होइन,
ल छिटो, कस्तो हान्नु न छिटो भनेको, कस्तो मान्छेहरू छन् ल। अब हानी पनि हाल्दा म त्यतिखेर दुईचोटि हान्नु।
ल
ए छिटो
होइन, त्यसो गर्नु भएन नि त।
हानिहाल्नु।
ल
डराउँदिनँ ल।
ओके, ल डराउनु भएन के।
ल
त्यो हान्नु नि के, म त 8 भइसक्यो, ए 9 भइसक्यो नि।
ओके, 9 अब ल
अब कति लास्ट?
9 या हो
ए
एक्टिङ। ल
एक्टिङ ल
ल एक्टिङ चाहिँ कस्तो एक्टिङ गर्नु र हौ त?
कसको एक्टिङ जसको गरे पनि हुन्छ।
ओके हामी दुईजना कस्तो के भन्नु भने ल, हामी फर्स्ट टाइम भेटेको थियो नि हामी दुईजना होइन। ओके जस्ट ल you help me हो कि तपाईँ मेरो एक्ट गर्नु, म तपाईँको एक्ट गर्छु।
okay म गरिदिन्छु। Okay I will.
लाइक नर्मल कन्भर्सेसन थियो नि एउटा, म तपाईँको गर्छु ल।
ए ओके,
ओके तपाईँको मैले गरिदिनु पर्ने।
अँ किनभने लाइक कन्भर्सेसन हुन्छ नि त।
ओके लु त्यसो भए म त उठेर गरिदिन्छु नि त।
Camera roll action.
Oh my God.
Okay, अलि
सरी ल ओके,
यसरी हाल्ने
ओके।
यसो गर्नुभएको थियो क्या, यसो यहाँ आउनुभयो अनि नमस्ते दाइ,
म त्यस्तो गरेको थिइनँ मैले, तपाईँ जस्तो म त गरेको थिइनँ नि मैले।
होइन मेरो मैले गरिरहेको छु त, म तपाईँ भइरहेको छु, मलाई बिगार्नु भएन नि त मुड।
होइन, यो त अब तपाईँहरू
अनि त्यहाँबाट
ल कन्भर्सेसन
होइन, तपाईँहरू प्ले गरिरहनु भएको छ है। ल है, ल है, कन्भर्सेसन।
ओके
ल
उसले यस्तो गरेको थियो त होइन, विशाल चाहिँ विशाल सर भनेर यता हेर्नु।
म मेरो तपाईँले गर्नु पऱ्यो नि त। ओके हजुर दादा।
यति साह्रो त कुटेको थिएन कृशलाको सल्लाह गरेर तपाईँले कृशलाको रिस फेर्नु भयो।
लु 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 यस्तो साह्रो मैले फर्स्ट मिटको हामीहरूको त्यो जुन कुरा भएको थियो नि त्यो भनेको नि हाउडे।
अनि त्यहाँबाट नर्मली यस्तो कुरो भएको थियो। हजुर बस्नुभयो यसरी होइन।
कृशलाको एक्टिङ थियो, तपाईँले आज सुरु गर्दैछ
It's kind of जापाली त्यसै हुँदैन नि त। ल भन्नुहोस् अब मेरो सकिन आँटिसक्यो यहाँनिर डेट।
होइन? खोइ त, खोइ त।
ल त।
अनि त्यहाँबाट हजुर दादा किन बोलाउनु भयो?
मुख हेर न, म त्यस्तो गर्नु बोल्दैन, सरी। तपाईँ पो बेला बेला होइन त,
त्यो तपाईँलाई मैले त्यो ड्रगिस्टले कसरी गर्छ भनेर त्यो हिन्ट्सहरू दिइरहेको हो क्या त्यो वास्तवमा।
गर्नु त।
सो त्यहाँबाट अनि नर्मली कुरो भएको थियो।
ल आउनुहोस् न, बस्नुहोस् न यहाँ, आउँछ नि खालि, आउनुहोस् आउनुहोस् बस्नु।
ल ल अब तपाईँको पालो।
तपाईँ आफै होइन यसो गरेर बोल्ने होइन। ल तपाईँले यस्तै गर्छ ल, के गर्छ नि, हाँसिहाल्छ कि त्यस्तो त गर्नुहोस् न तपाईँले।
गर्नुहुन्छ भनेर नभनिकन गर्नु पर्यो एक्ट।
अँ त्यतिकै हाँस्नु। सो या
यो अन्तिमको सही छ।
होइन यतिकै बोलो बोलो अनि
बात त सही।
नाइस, ल नाइस।
यस्तो त हाल्छ नि, हाँस्नु न।
यो चाहिँ एकअर्काको एकदम दामी थियो है। ल नाइस
सक्यो सक्यो अरू
सबै तपाईँ गरिदिनु भयो,
नाइस नाइस नाइस।
होइन।
तपाईँको कमन त अनि
उहाँ फर्ममा नआएर मात्रै हो कि नत्र सबै गरिदिनुहुन्छ।
नत्र त फेरि
ओके, करणजीको पालो अब लास्टली है, फाइनल।
नाइन है। ल
ल सिङ्गिङ आएछ बल्ल।
ल फाइनलमा
आया सिङ्गिङ हो यो, हो कि हो के हो?
हो मजाले।
सिङ्गिङै हो नि हजुर, त्यस्तो बैमानी छैन ममा होइन।
मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो। Thank you.
Wow, एकदमै
आदरणीय मेरो राजु जोजोको गीत।
मैले कुर्सी फकाइसकेँ।
वाउ, नाइस। सो हाम्रो चाहिँ यो बोतल स्पिन च्यालेन्ज पनि सकिसकेको छ।
फाइनली
बवाल दामी भयो होइन, अनि यति लामो भयो यो मेरो इन्टरभ्यू इतिहासकै लामो सिरिज गयो यो बोतल स्पिन च्यालेन्ज चाहिँ।
यसलाई काट्नै दाइ।
तर तपाईँले एक्टिङ मेरो एक्टिङ मैभन्दा राम्रो गरिदिनु भयो।
सो तर
होइन, तपाईँ चुप लाग्नु।
एकदमै दामीसँग तपाईँहरूले खेलिदिनु भयो यो गेम होइन। Thank you so much. So अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ।
ल मेसेजको रिप्लाई आयो,
यो ए अघिको
हेर्न चाहन्छु हामी, यो हेर्न चाहन्छु।
खोइ कस्तो आयो एकचोटि हेरिदिउँ।
मेरो भाइ देख्नुभयो, हामी त्यस्तो चिन्दैनौँ क्या, बोल्न त बोल्छ कोही कोही पहिला अनि
I love you भनेको भाइ अरे।
हाँसिरहेको छ। हेर न, हेर त, म त भनिदिन्छु खै,
उहाँ त नि अनि सक्टै हुनुभयो होला नि त।
म त भन्नुहोस् न दाइ,
सो हामी अब अन्तिम अन्तिममा छौँ, यो हजुरले सक्नु, त्यसपछि अनि हामी अन्तिममा जान्छौँ है त।
पख्नु दाइ, म त भनिदिइहाल्छु उठायो भने।
होइन तपाईँले म्यासेज गर्नु न, ओके?
कहाँ दाइ भनिदिनुहोस् त किन।
या हामी चाहिँ अहिले फ्रेङ्क गरिरहेको थियौँ होइन इन्टरभ्यूमा, त्यो भएकोले गर्दा। ओके ल, thank you. So हामी कुराकानीको अन्तिम अन्तिममा छौँ होइन। अब अलिकति यो गीतको लागि अभियसली पनि हामी छौँ होइन, त्यो भएकोले गर्दाखेरि यो गीतबाट आशा चाहिँ होइन के कस्तो लिनुभएको छ करणजीले?
नर्मली अब तपाईँ कस्तो हुन्छ भने आफ्नो एउटा आमा बुवालाई आफ्नो सन्तानको जहिले पनि एउटा सरमाया हुन्छ, चाहे जस्तो सुकै होस्, जस्तो सुकै आकारको होस्, चाहे जस्तो सुकै होस्।
वाउ।
त्यो भएको हिसाबले मेरो लागि पनि आफ्नो सिर्जनाहरू त आफ्नो सन्तानहरू सरह हो। त्यो भएको हिसाबले अब म एज अ मैले यसलाई प्रस्तुत गर्दै गर्दा अनि हामी कलाकारले यसलाई प्रस्तुत गर्दै गर्दा हाम्रो तर्फबाट सकभर सदैव एउटा न्याय गर्ने कोसिस गरिन्छ। अब त्यही सेको हामीले एउटा सकभर हामीले न्याय गऱ्यौँ होला जस्तो लागेको छ। अब त्यो त तपाईँहरूले भन्ने कुरो हो। त्यही हो, आशा चाहिँ गरेको छु राम्रो हुन्छ होला भन्ने। जे होस् राम्रो रेस्पोन्सहरू आइरहेछ, होपफुली अब राम्रो हुन्छ होला।
एकदमै। कृशलाले चाहिँ अभियसली आशा हुन्छ होइन, कस्तो छ यो म्युजिक भिडियोबाट एउटा आशा चाहिँ?
आशा अहिलेसम्म त दाइ होइन, रिलिज भएदेखि चाहिँ अलिक राम्रो राम्रो रेस्पोन्स आइरहेछ मेरो काम पनि, मेरो कामको पनि होइन। अनि कतिजनाले चाहिँ अब बोल्दै नबोलेको मान्छेहरूले पनि होइन टेक्स्ट गरेर स्क्रिनसट गरेर चाहिँ यसमा चाहिँ अलिक काम देखेको छ है भनेर चाहिँ भन्नुभएको छ होइन।
Yeah. Yeah.
अनि which is like good for me होइन, प्लस पोइन्ट भयो, लाइक केही अलिक राम्रो गर्दै रहेछु भन्ने।
Yeah.
पछि गएर नि अझै यस्तै कामहरू राम्रो राम्रो आउने नै छ। तर यो कामको चाहिँ मलाई एउटा के भने गुड पोइन्ट चाहिँ एउटा प्लस पोइन्ट पनि भयो होइन। मिड अफ यो जति पनि प्रोजेक्टको बिचमा एउटा आफूलाई चाहिँ अलिकति भए पनि आफ्नो कामलाई चाहिँ मैले ढल्काउन सकेँ होइन, मान्छेहरूको अघि चाहिँ एउटा स्टोरी बेसमा। अनि यो चाहिँ एउटा रियलिस्टिक पनि होइन, एउटा सोसाइटीमा देखिने एउटा दृष्टिकोण जुन हुन्छ नि त होइन, जो देख्दाखेरि होइन जो कोही पनि असल हुने हुँदैन, जो कोही पनि खराब हुने हुँदैन। त्यही भएर त्यसलाई चाहिँ अलिकति त्यही स्टोरीमा चाहिँ बनेको हो। अनि के भनेर दाइ, अल ओभर त ठिकै छ, राम्रै छ, रेस्पोन्स पनि राम्रो आइरहेको छ होइन।
एकदमै। Yeah.
सबैजनाले यो म्युजिक भिडियो चाहिँ कस्तो तरिकाले बनाउन खोजेको रहेछ भनेर चाहिँ उहाँहरूले बुझिदिनु नै एउटा I think very good thing हाम्रो लागि चाहिँ। किनभने कतिपयले चाहिँ अब म्युजिक भिडियो बनाउँछौँ हामी, अब आफ्नै प्यारेन्ट्स, आफ्नो रिलेटिभ, साथीहरूले पनि अब त्यो नाचेको गीत गाएको होइन यताउता देख्नुहुन्छ, तर त्यो त्यहाँ त्यो नाचेको गीत गाएको भित्र पनि चाहिँ स्टोरी हुन्छ एउटा होइन, कसरी स्टार्ट भयो त होइन भन्ने खालको हुन्छ, त्यो बुझिदिँदैन नि त।
हो हो हो।
अनि यसमा चाहिँ एउटा रिभर्स टाइपको छ नि त सबै थोक। कति मान्छेले चाहिँ दुई तिनचोटि हेऱ्यो भने मात्रै बुझ्छ, अनेस्टली नभनेको मान्छेलाई थाहा हुँदैन, तर उहाँहरूले चाहिँ अब हेर्न साथै बुझिदिनु भयो, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो।
Wow, okay. So thank you so much. तपाईँहरूको एकदमै यो के गरेको तिमीले म्युजिक भिडियो चाहिँ एकदम दर्शकले चाहिँ माया गरिरहनु भएको छ र माया गरिरहनुहोस् भन्न पनि चाहन्छु होइन। अन्तिममा दर्शकहरूलाई के भन्दै हामी छुट्नेछौँ करणजी?
हुन्छ, फेरि पनि सबैजनालाई thank you so much, सदैव साथ सपोर्ट एक्सक्युज मी माया गरिराख्नु भएको छ। अब मलाई डिफ्रेन्टली तपाईँहरूले देखिराख्नु भएको छ, अभियसली त्यो पर्दामा एक हिसाबमा देखिसक्नुभयो कतिले, अब नदेख्नुहुनेले गएर एकचोटि हेरिदिनु होला। मलाई फरक तरिकाको काम मैले पस्केको छु, त्यसमा मैले भन्दा पनि मलाई सदैव एउटा एक हातले ताली कहिले बज्दैन। मेन त कृशलाजीले अब मलाई सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, त्यसमा पनि कृशलाजीलाई फेरि पनि हृदयबाटै thank you so much, genuinely धन्यवाद दिन चाहन्छु होइन। अब एक अर्काले हामीले एकले अर्कालाई सपोर्ट गर्दै काम गरेको छौँ। हाम्रो काम के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि यदि हेर्नु भएको छैन भने करण राई युट्युब च्यानलमा छ, मेरो आफ्नै युट्युब च्यानलमा, यो के गरेको तिमीले। सो त्यही हो, अब जोडिएर काम गर्न पाउँदा एकदमै खुसी लागेको छ। तपाईँहरूको साथ सपोर्ट बिना हामी कलाकार एज एन आर्टिस्ट कहिले पनि सक्सेस हुँदैन। त्यो भएर हजुरहरूको माया सदैव आशीर्वाद रहोस् हाम्रो शिर उपरमा। त्यो हुँदाखेरि हामीले पनि हाम्रो तर्फबाट राम्रो एफोर्ट लाउन सक्छौँ। हाम्रो काम के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। धन्यवाद।
ओके, कृशला अन्तिममा।
त्यो दाइ सुरुमा त I'm very thankful होइन to be part of this team. अनि thank you तपाईँलाई पनि धेरै धेरै होइन, एउटा बाटो बनाइदिनु भयो उहाँसँग कनेक्ट हुने होइन। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्छु, उहाँलाई सम्झिदिनु भयो, गर्न सक्छ अब होइन, अब कहिले नचिनेको कहिले नबोलेको, अब कामै गरेको छैनौँ र पनि यति धेरै ब्लाइन्डली ट्रस्ट गरेर चाहिँ सक्छ है भनेर मलाई हुन्छ नि इच एन्ड एभ्री टाइममा चाहिँ उहाँले एकदमै आफूलाई नै हुन्छ नि होइन सक्दो रहेछु हुन्छ नि, आफूलाई फिल हुन्छ नि त। मैले आफूलाई सेल्फ डाउट हुँदा हुँदै अरू मान्छेले अलिकति एउटा सपोर्ट भयो भने एउटा हुन्छ नि शब्दै हो, मान्छेको शब्दले नै होइन उयो गर्ने, उहाँले त्यति भनिदिँदै मलाई चाहिँ एकदम खुसी हुन्छ नि फिल भएको त्यो बेलामा चाहिँ, किनभने उहाँले मलाई यति धेरै हुन्छ नि मेरो सँगै त काम गरेको छैन अनि फर्स्ट काममै उहाँले यति धेरै मलाई हेल्प गरिरहनु भएको छ, भनिरहनु भएको छ, बिलिभ गरिराख्नु भएको छ भने चाहिँ अभियसली मैले मेरो 100% दिनैपर्छ भने त्यो कुरामा चाहिँ मलाई अलिकति नर्भसनेस थियो।
Obviously.
अनि समहाउ लाइक हामीले सँगै काम पनि गरिसक्यौँ पनि, अनि रिलिज पनि भइसक्यो, जुन चाहिँ उहाँको युट्युब च्यानलमा रिलिज भइसकेको छ। अनि सबैजनाले जतिले हेरिदिनु भयो होइन, उहाँहरूले फिडब्याकहरू मलाई राम्रै दिनु भइसक्यो। किनभने मलाई कस्तो लागेको थियो भन्दाखेरि चाहिँ कस्तो आउँछ होला मान्छेले चाहिँ हुन्छ नि हेर्नेहरूले चाहिँ कस्तो भन्छ होला, कसरी लिनुहुन्छ होला भनेर मलाई एकदम डर थियो क्या। अब काम पनि अलिकति त्यस्तै थियो नि त, अनि र पनि एकदम गुड रेस्पोन्स आयो। अनि नहेर्नु भएको सबैजनाले चाहिँ गएर एकचोटि हेरिदिनु होला, अनि के कस्तो लाग्छ होइन, अनि त्यहाँ कमी कमजोरी अब कति कुरा त 100% सबै हुँदैन नि त, अनि के कस्तो लाग्छ त्यो चाहिँ कमेन्ट बक्समा छोडिदिनु होला। अनि त्यस पछाडि अरू के भन्ने र अहिले जति पनि साथ सपोर्टले हामीलाई यहाँसम्म ल्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद मनदेखि नै। अनि अझै पनि अब अरू कामहरू पनि आउने नै छ होइन। अनि त्यतिखेर पनि त्यतिन्जेलसम्म चाहिँ होइन
म ओझेल पर्न चाहन्छु।
बिदा हुन चाहन्छु।
त्यति भन्दै चाहिँ मेरो दुई शब्द ल यहाँनिर टुङ्गाउँछु, दुई शब्दहरू के धेरै होइन, यत्रो धेरै बोलेर क्या।
वा, yeah, thank you so much यो टाइमको लागि है।
ल त्यति नै।
धन्यवाद sir, thank you so
Thank you,
धन्यवाद।
much.
नमस्ते।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।